34औं केन्द्रीय कार्यकारिणी समितिद्वारा आयोजित एनइए विकली टक प्रोग्रामको शुभारम्भ कार्यक्रम हाम्रो फेसबुक लाइभ मार्फत जोडिनु भएको तथा भौतिक रूपमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर यस एनइएका उपमहासचिवको स्वीकार्नुहोस् नमस्कार। यस एनइए विकली टक प्रोग्रामको शुभारम्भ स्वरूप आज panel discussion on impact of recent monsoon disaster on infrastructure and its way forward भन्ने टपिकमा हामी आज कार्यक्रम गर्न गइरहेका छौँ।
यो असोज 10, 11, 12मा भएको जुन यो फ्लडले गर्दा के कस्तो असरहरू पर्यो, अब त्यसको सोलुसनहरू के हुनसक्छ भन्ने विषयमा आज हामी डिस्कस गर्दैछौँ। हुन त अब मिडियाबाट विभिन्न ठाउँमा आफै आफै पनि हाम्रा साथीहरूले धेरै ठाउँमा आफैले पनि देखिसकेका हुन्, तैपनि अब मैले विभिन्न ठाउँमा आफू आफै पुगेको हुँदाखेरि त्यही कुराहरू चाहिँ हामी सेयर गरौँ अनि त्यसपछि अरू डिस्कसनहरूमा लागौँला। यो मेनली वर्षा त सधैँ भइराख्ने हो, तर यो वर्षको झन्डै झन्डै असोजको अब पानी नपर्ने बेला भनौँ न, असोजतिर झन्डै दसैँ अगाडि ठुलो वर्षा भयो असोज 10, 11, 12, त्यसले ड्रास्टिकल्ली विभिन्न इन्फ्रास्ट्रक्चरहरूलाई ड्यामेज गर्यो। झन्डै झन्डै 37वटा हाइवेहरू ब्लक भएको भनेर यहाँ वेबसाइटले देखाउँछ। अनि 25वटा पुलहरू सेभेरली ड्यामेज र पार्सियल्ली ड्यामेज, 16वटा हाइड्रो पावरहरूको प्लान्टहरूमा प्रब्लमहरू आएको, 5वटा ट्रान्समिसन लाइनमा प्रब्लम भएको, 312वटा टेलिकम साइटहरूमा प्रब्लम, त्यसै गरी 550 वाटर सप्लाई, 9000 सेनिटेसन फेसिलिटिज भयो, 240वटा स्कुलहरूलाई इफेक्ट परेको, 62वटा हेल्थ फेसिलिटीहरूलाई, र त्यसको साथसाथै धेरै एरियामा एग्रिकल्चर प्रब्लमहरू, त्यो पानीको कुनै चाहिँ खोलेर गयो, कुनै चाहिँ डुब्यो र समस्या आएको भनेर हाम्रो विभिन्न मिडियाहरूले र इन्फर्मेसनहरूबाट थाहा हुन्छ। यो मैले छोटो यो बागमती खोला कसरी यो यहाँ देख्नु हुनेछ। यो बागमती खोला ले कति एरियाहरू यसमा धानिरहेछ। अब झन्डै झन्डै देखिराख्नु भयो होला त्यो बागमती खोला र त्यसको दायाँ बायाँ उसले कभर गरेको एरियाहरू झन्डै खोलाभन्दा दोब्बरभन्दा बढी त्यसले विथहरू कभर गरिराखेको देखिन्छ। अनि मैले सर्ट सर्टली अलि फास्टली देखाउँदै जान्छु। त्यसै गरी अरू पाटोहरू, यो विभिन्न पुलहरू, पुलभन्दा माथिबाट खोला बगेको देखिन्छ। अनि त्यसै गरी यहाँ देख्नुभयो होला खोलाको यसले विथ लिएको। यो च्यासल लगायत विभिन्न ठाउँमा। भनेपछि यसले के देखाएको छ भने खोलाको एक्जिस्टिङ विथ चाहिँ त्यो हाई फ्लडमा नपुग्ने रहेछ, झन्डै दोब्बरभन्दा बढी चाहिँ खोलाले आफ्नो ठाउँ लिने रहेछ भनेर यसले देखाएको छ। अनि स्टप। यसमा अब सरस्वती साइटहरू हेर्दाखेरि यो नक्कु खोला जुन पहिला टिका भैरवबाट आएको छ, त्यहाँ लेले र नलु भनेर दुईटा खोला मिक्स भएर आएको देखिन्छ।
त्यसले बिगारेको ठाउँहरू, टिका भैरवले बिगारेको, अनि बनेपा, पनौती, खोपासी, बेथानचोक र बीपी हाइवे लगायत विभिन्न पुलहरूको बारेमा कन्सन्ट्रेट भएर कुरा गर्छु। अनि नक्खु खोलाको हामीले यहाँ नक्खु खोलालाई हेर्ने हो भने ठिक छ, यही भए पनि यो ठिक छ, अहिले गयो। यो नक्खुले जुन खोलाको यहाँ विथहरू हेर्नुहुन्छ, यो पनि झन्डै डबलभन्दा बढी एरियाहरू यसले कभर गरेको देखिन्छ। झन्डै झन्डै कतिवटा घरहरू खोलाको बिचमा हामीले परेको देख्छौँ। अनि त्यो सँगसँगै यसलाई अलि फास्टली हेर्ने हो भने यो बस्ती त खोलाको बिचमै छ। यो जुन त्यहाँको जुन कोलोनी लगायत यो झन्डै झन्डै चोबारको छेउको एरियाहरू, त्यसै गरी यही जुन हाम्रो यो बागमतीको यसमा यो पहिलाको लेभलभन्दा धेरै हाई यसलाई। अनि अहिले नखुको वास्तविक वाटरवे कति छ त देख्नुभयो होला, पानी चाहिँ त्यत्रो आइरहेछ, हामीले दिएको वाटरवे चाहिँ यति थोरै छ, यति थोरै छ, जसले गर्दा त्यो पुग्ने कुरा भएन। यो यहाँ देख्नुहुन्छ। अनि यो नखुको छेउको यो जुन जति पनि बिल्डिङहरू देखिएको छ, झन्डै 1.5 तल्ला डुबेको यहाँ देख्नुहुन्छ। यसमा यो फर्स्ट उसमा यो झन्डै झन्डै यो माथिको पाटोमा आधी तल्ला 1.5 तल्ला डुबेको छ। यो मेडसिटी हस्पिटलको पार्टहरू डुबेको भयो, झन्डै 1.5 तल्ला। अनि त्यो सँगसँगै यो नखु र यो नक्खु खोला र बागमती खोलाको जुन कन्फ्लुएन्स छ त्यो एरियाको प्राय गरी धेरै जस्तो बिल्डिङहरू 1.5 तल्ला डुबेको देखिन्छ। अनि त्यहाँ गएर सरसर्ती हेर्दा यो चोबारको गर्ज जहाँ हेरियो, जुन बाहिरबाट माथिबाट हेर्दाखेरि त्यो ब्याकफ्लो भएको, जुन पानी एक्सट्रिम कन्डिसनमा जुन पानी गइरहेको त्यो ब्याकफ्लो, त्यो भनेको प्राय गरी हामीले कमै सुनेको चिजहरू भयो। त्यसले ब्याकफ्लो भएर झन्डै झन्डै मेडसिटी होटेल हस्पिटलसम्मै उसले झन्डै झन्डै आधा तल्ला डुबाएको छ, अन्त चाहिँ झन्डै एक तल्ला डुबाएको छ। अनि यो टिका भैरवलाई हेर्ने हो भने यहाँ यसले ओके, त्यहाँ नल खोला र लेले खोलाको, लेले खोलामा त त्यति बढी भएन, नल खोलाबाट आएको लहरै त्यो झन्डै झन्डै 100 मिटरको डिस्टेन्सको लाइनहरू कटिङ गरेर जहाँ कन्फ्लुएन्स छ त्यहाँ मन्दिरसम्मै उसले बगाएको छ। यो दुईटा अगाडिकोमा देख्नुहुन्छ, दुईटा मन्दिर छ, एउटा चाहिँ हराइसकेको छ। कति ठुल्ठुलो ढुङ्गाहरू त्यसले फोर्सफुल्ली यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू आएको देखिन्छ। र कहाँ कतिपय जुन रिटेनिङ वालकोलाई स्कोर गरेको बिल्डिङहरू पुरै 100 मिटरसम्म अगाडि गएर पनि त्यो कटिङ गरेर बिल्डिङ लडाएको देख्नुहुन्छ। यो चाहिँ फेरि अर्को बिल्डिङमा यो स्कोरिङ गरेको। अनि मेनली टिका भैरव जाने बाटोमा प्राय गरी बाटो सबै ब्लक कन्डिसनमा थियो। अनि यहाँ देख्नुहुन्छ होला त्यो निकै ठुलो ल्यान्डस्लाइडहरू आएको, यो पनि टिका भैरवको बाटोहरू कटिङ गरेको। अनि त्यसमा यो चाहिँ यतापट्टिको भयो। अनि त्यसको साथसाथै हामीले यो बनेपाको कुरा जहिले पनि बनेपा डुब्यो बनेपा डुब्यो भनेर न्युजमा आइरहेको देख्छौँ। त्यहाँ के भएको भनेर हेर्न जाँदाखेरि यो पुलहरू देख्नुहुन्छ होला, यसमा हेर्नुहुन्छ यो जुन पुलहरूको केसहरू छ त्यसको वाटरवे पनि कम छ, अनि पुलहरूको हाइट पनि फ्रीबोर्ड पनि निकै कम। झन्डै झन्डै त्यो वाटरवे चाहिँ त्यो पानीले त्यो ठाउँलाई नपुग्ने, दुई दुईबाट यति इन्क्रोच भइसकेको छ कि जुन त्यो पानी चाहिँ जान नसक्ने भएकोले बनेपाको मेजर सिटी एरिया चाहिँ जहिले पनि डुबेको भनेर हामीले पाइरहेका छौँ। अनि अर्को चाहिँ यो मेनली रोसी खोलाको जुन माथिबाट पनौतीभन्दा माथिबाट जुन बहेको छ त्यसले जुन आफ्नो यो त्यहाँको एउटा हाइड्रो पावर, यो खोपासीको हाइड्रो पावरको मेन इन्टेक यही ठाउँबाट आएको र सबै जुन इन्टेकको जुन एरिया छ सबै माथिबाट आएको ढुङ्गा मुढा र त्यसले गर्दा इन्टेक नपुगेर त्यसको साइडको बाटो यो जुन राइट साइडको देख्नुहुन्छ त्यो चाहिँ रिभर वे होइन कि रिभरभन्दा बाहिर त्यो कटिङ गरेर त्यहाँको फुटबल ग्राउन्डहरू सबै बगाएर बिल्डिङहरूलाई लडाएको देखिन्छ। यो लेफ्टतिरको जुन यो बाटो चाहिँ त्यसमा चाहिँ हाइड्रो पावरको हो, त्यो सब ब्लक भयो। ब्लक हुने बित्तिकै उसले नयाँ कोर्स लिएको देखिन्छ। त्यसै गरी यो खोपासीको हाइड्रो पावर अब नेपालको तेस्रो पहिलो भन्नु पर्यो, त्यसमा त्यहाँ पानी बगिरहेको ठाउँमा पनि ल्यान्डस्लाइड भएर ब्लक गर्यो, खोपासीको हाइड्रो पावर फुल डुबेको देखिन्छ। अनि अर्को हामीले बढी देखिरहेको बढी क्षति भइरहेको चाहिँ बेथानचोकको सलान्दु रिभरमा त्यहाँ मेजर प्रब्लम के रहेछ भने पहिलादेखि त्यो जुन हामीले गुगलमा हेर्दाखेरि ठुलै रिभर देखिरहेको, पानी घट्दै गयो, दायाँ बायाँ रिभर हुँदै गयो, अनि आफ्नो आफ्नो सेटलमेन्टहरू त्यहाँ बनायो, अनि सेटलमेन्टहरू बनायो, तर पानीले आफ्नो सर्टेन समयपछि फुल फ्लेजमा आउँदाखेरि त्यो खोलाको जति सबै बिल्डिङ चाहिँ उसले बगाएर लगेको। यहाँ देख्नुहुन्छ बिल्डिङहरू फुल लडेको छ, पल्टाएको छ। अनि त्यसै गरी अर्को यो रोसी खोला र यो रोसी खोलाको जुन कन्फरेन्समा जुन बिल्डिङहरू देख्नुभएको छ यहाँ लडिराखेको, यो चाहिँ दाप्चाको यो बेथान यो भकुण्डे बेसीबाट गएको खोला हो, यसले बिल्डिङ पुरै लडाएको देखिन्छ। त्यो सँगसँगै यो जुन भकुण्डे बेसीको यताबाट जुन रिभरको विथ नपुगेर फ्री बोर्ड पनि नपुगेर रिभर त पुरै लडायो लडायो, यहाँ एबिटमेन्ट मात्रै देखिनुभएको छ, त्यो सँगसँगै अरू पनि खसालेको छ। अनि यो धुलीखेलबाट भकुण्डे बेसीको जुन विभिन्न बाटोहरूमा लड्दै गएको देख्छौँ। यो चाहिँ मेनली हाम्रो चौकीदादा बिपी हाइवेको फुल रोड चाहिँ यहाँ खसालेको छ। यहाँ देख्नुभएको छ होला एउटा यसमा के छ भने रोडको कुनै पनि पार्ट बाँकी छैन, रोड सबै फिलिङमा बनाएको छ। इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यूबाट त्यो राम्रो पनि होला, तर त्यो हेभी वाटर फ्लोले गर्दा रोड चाहिँ सब स्वेप्ट गरेको छ। जति पनि कटिङमा राखेको छ केही केही त्यहाँ बचेको देखिन्छ, नत्र पनि सबै स्वेप्ट गरेको हामीले देख्छौँ। यो त्यही भयो। अनि यो सुनकोसीको हामीले यो फोक्सिङ टारको एक्चुअली क्यालकुलेसनमा एचएफएल धेरै तल छ र रियलमा त्यति माथिसम्म आएको छ। यो पुललाई त्यो टपसम्म आएर उसले बिचको जुन 120 मिटरको मध्ये 20 मिटर 20 मिटर 80 मिटरको जुन आर्च ब्रिज थियो, आर्च ब्रिजमा full water pressure lateral pressure आयो, त्यसमा डेब्रिजहरू आयो, अनि त्यसको जुन सपोर्ट पनि तलको थियो फुल्ली लडाएको देखिन्छ। यो फुल लडेको देख्नुहुनेछ तपाईँले। एक्चुअल पुल चाहिँ यो यसको बिचको भाग गएको छ।
अनि बाँकी रहेको पुल भनेको यस्तो भयो। यो जुन लडेको राइटको फिगरमा देख्नुहुन्छ त्यो पुल लडेर बाँकी रहेको भग्नावशेष र कतिपय झन्डै झन्डै 90% पोर्सनहरू उसले बगाएर लैसकेको छ। अनि त्यस्तै गरी अर्को यो खुर्कोटको पुल कसरी यहाँ देख्नुहुन्छ तपाईँले, खुर्कोटको त्यो ट्रस ब्रिज, त्यो पानी यति बढ्या छ कि जुन चाहिँ डेक लेभलभन्दा माथि पुगेको छ, जसले गर्दा त्यो लेटरल प्रेसरले त्यो पुल चाहिँ बगाएर लगेको छ। त्यसमा मेनली अब यो चाहिँ फेल पहिलाको भन्दा बढी भयो एउटा कारण। अर्को कारण सेडिमेन्टले गर्दाखेरि बेड लेभल चाहिँ बढ्यो, पानीको लेभल त्यति नै भए पनि फेरि ठोक्किन आउने भयो। अर्को यो ब्रिजमा लेटरल प्रेसर, जुन लेटरल प्रेसरले जुन स्टपरहरू हुनुपर्ने हो त्यो चाहिँ नभएकोले एउटा खस्यो। अर्को अपलिफ्टको कारणले जुन डिजाइन गर्नुपर्ने जुन ब्रिजहरूमा हो, जुन प्राय गरी हामी गर्दैनौँ, अब ती चिजहरूलाई पनि कन्सिडर गर्नुपर्ने यसले देखाएको छ। यो खुर्कोटको ब्रिज जुन एउटा स्पान लडेको छ, यहाँ देख्नुहुन्छ होला तलबाट सबै त्यत्रो डेब्रिजहरू फुल पुलको तल रुखै रुख लगाएर अड्किएको छ, त्यो सँगसँगै माथिको समेत लडेको छ, अड्किएको छ। भनेपछि हाम्रो एज युजुअल जुन हाइड्रोलोजीबाट जुन क्यालकुलेसन गर्छौँ, अब यसले धान्दैन। अब यो मेजर मेजर पुलहरू डिजाइन गर्दाखेरि अब यिनीहरू चाहिँ मोडिफाई गरेर नयाँ कन्सिडरेसन गर्नुपर्ने देखिन्छ। अब यो आर्मीले बनाइसकेको बेली ब्रिज भयो। अनि अर्को यो दुधकोसीको, यो चाहिँ यो फ्लडबाट होइन कि त्यहाँ माथिको ग्लेसियर जुन सगरमाथाको एरियाको ग्लेसियर ताल फुटेर फ्लड आएर लडेको यहाँ देख्नुहुन्छ होला। यसमा यो जुन लेफ्ट राइट ब्याङ्कलाई यति पानी चाहिँ पहिलाको क्यालकुलेटरभन्दा बढी आयो, सबै डेब्री चाहिँ एउटा एबिटमेन्टमा लगेर राखिदियो, त्यो पानी सबै अर्को एबिटमेन्टमा ठोकिएर पुरै खोलेर यो चाहिँ तल गएको छ। अब कि यो नयाँ बनाउनु पर्यो, होइन भने लिफ्ट गरेर अब एबिटमेन्ट नयाँ बनाएर राख्नुपर्ने देखिन्छ। यो ओभरअल्ली यो साइडहरूमा देखेको चिजहरू यो भयो। अनि यसको विषयमा अलि डिस्कसन गर्न विभिन्न खालको रेकमेन्डेसन अथवा कारणहरू अथवा रेकमेन्डेसनको बारेमा हामी पछि प्यानल डिस्कसनमा राख्नेछौँ। धन्यवाद।
र म राजन सरबाट नै आजको प्यानल डिस्कसन सुरु गर्न गइरहेको छु। विशेषतः उहाँको प्रेजेन्टेसनमा धेरै फोटाहरू हेरियो, तर एक्सप्लेनेसन उहाँले स्लाइडमा लेख्नु भए पनि त्यति एक्सप्लेन गर्नु भएन। मैले त मुख्यतः अहिले हामीलाई धेरै समस्या परेको, हामीले देखेको अलि काठमाडौँलाई नै धेरै इम्प्याक्ट गरेको छ यो BP highway र यसको आसपासका सडकहरूले धेरै इम्प्याक्ट गरेको देखिएको थियो। र यो रोड फेलियर BP highway जुन तपाईँ हामी सबैलाई थाहा छ, यो जापान सरकारको सहयोगमा बनाइएको, यसको design construction international consultant international कन्ट्र्याक्टरले गरेको सडक लगायत अन्य सडकहरू यो जुन मनसुन फ्लड र मनसुन स्लाइड छ, के के कारणले चाहिँ यो बढी फेलर भयो, यसको मेन रिजनहरू यसो बताइदिनुहुन्छ कि भन्न चाहन्छु।
धन्यवाद। यो मुख्यतया यो भकुण्डे बेसीको बेथान चोक, भकुण्डे बेसीको यो चौकी डाँडादेखि खुर्कोट नेपाल थोक हुँदै जुन खुर्कोटको साइडमा हामीले हेर्दाखेरि त्यहाँ हामी दुईचोटि गयौँ, थोरोली त्यो बाटोहरू हेऱ्यौँ। त्यहाँ के देखिन्छ भने यो रोसी खोलाको जुन हेभी फ्लड पानी मात्रै नभइकन त्यहाँ अब ढुङ्गा माटो मिक्स गरेर आएको फ्लड भन्नु पर्यो। अब यो यसको माथिको मुहानदेखि अब कतिपय ठाउँमा अब त्यसले धेरै आफै निकालेर लगेको छ, क्रसरको कुराहरू भयो, बाटोहरू बनाएको जुन इरोजनको कुराहरू भयो, त्यो म्यासिभ फ्लड चाहिँ सेडिमेन्टको कारणले पहिलो चाहिँ उसले चौकी डाँडामा ठोक्यो, ठोकेपछि जुन त्यो बाटो सबै लग्यो, त्यो सँगसँगै झनै झनै नेपाल थोकसम्म नै दायाँ बायाँ यति बढी पानी थियो, यति बढी स्पिड थियो, उसले भएको जुन रोडहरू सबै स्वेप्ट भयो। त्यसमा हामीले के देखेको, हामीलाई हुन त म रोडको एक्सपर्ट होइन, म स्ट्रक्चर इन्जिनियर हुँ, त्यही पनि त्यहाँ देख्दाखेरि के देखिन्छ भने यो जापानिजहरूले त्यो बेलामा त्यो रोड बनाउँदाखेरि इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यूबाट बढी कटिङ नगर्ने र इन्भाइरोमेन्ट फ्रेन्डली रूपमा बनाएको देखिन्छ। भनेपछि त्यहाँ हामीले सरस्वती हेर्दाखेरि माथि कटिङ नगरिकन तल फिलिङ गर्यो, रिटेनिङ वाल हाल्यो, प्रायः गरी सबै रोड चाहिँ फिलिङमा देखिन्छ। अब त्यो फिलिङमा अब पानी नबढेको भए अथवा त्यस्तो खालको फ्ल्यास नआएको भए त समस्या थिएन, त्यो बेस्ट सोलुसनको रूपमा थियो। अब पानी नै झन्डै रोडको लेभलमा आउने र हेभी फ्लोड भएपछि त्यो जति पनि फिलिङ भएको एरियाहरू छ सबै स्वेप्ट भएर गएको देखिन्छ, एउटा कारण त्यो। अनि अर्को नेपाल थोकमा त्यहाँ मेजर एउटा ठुलो ट्रस ब्रिज बनेको थियो र अर्को दुईवटा आरसिसीको ब्रिजहरू। त्यो ब्रिज चाहिँ मेनली त्यो जुन फ्ल्यासले गर्दाखेरि स्टोनले गर्दा सबै त्यो ठाउँमा ठोकिन आएकोले सबै त्यसले स्वेप्ट गर्यो, झन्डै झन्डै एबिटमेन्ट मात्रै बाँकी रह्यो। भन्नाले यो एक्सपिरियन्सबाट हामीले एउटा के भन्न सक्छौँ भने सिम्पल पानी मात्रै होइन कि अरू सेडिमेन्ट सहितको ढुङ्गा मुढा समेत आउने जुन खोलाहरू हो त्यो ठाउँमा चाहिँ बाटोहरू फिलिङमा नभइकन यदि कटिङमा बनाएको भए अब त्यो बगाएर लग्ने देखिँदैन, किनभने अहिले फोटोमा नै पनि देख्नुभयो त्यो झन्डै झन्डै कटिङको ढुङ्गासम्म बाहेक सबै लैसकेको छ। भन्नाले अब यसबाट हामीले के एउटा रेकमेन्ड गर्न सक्छौँ भने जति पनि ब्रिज बाटोहरू त्यहाँ बन्छ एउटा कटिङमा अलिक पैसा बढी भए पनि कटिङमै लग्ने एउटा कुरा। कुनै कुनै ठाउँ यस्तो खालको छ जहाँ चाहिँ कटिङ गर्दाखेरि ल्यान्डस्लाइड हुने खालको पनि छ, केही केही पार्टहरू हाफ किलोमिटर, 1 किलोमिटर, अझ 200 मिटर त्यो खालमा छुट्टै एउटा ब्रिज बनाएर अथवा कुनै खालको टनेलको रूपमा बनाएर लगेको खण्डमा त्यो ब्रिज अथवा त्यो बाटोहरू चाहिँ दिगो हुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा नि सर, यो जस्तै हाई सेडिमेन्ट जुन फ्लडसँगै आउँछ होइन, बोल्डरहरू आउँछ, यो चिजले चाहिँ त्यहाँ रिभर स्ट्रक्चरहरूलाई कतिको इफेक्ट गरेको पाउनुभयो?
बेसिकली हामीले क्यालकुलेसन गर्दाखेरि सिम्पली वाटरको प्रेसर, हामीले प्रेसर नाप्ने बेलामा एउटा वाटरको प्रेसर भयो, त्यसको अर्को त्यसले इफेक्ट पार्ने भनेको भेलोसिटी कति स्पिडमा आएछ भन्ने हो। अर्को चाहिँ त्योसँग आएको सेडिमेन्टको कुरा। जब हाई स्पिड र सेडिमेन्ट हुँदाखेरि त्यसले ह्युज फोर्स हुँदाखेरि प्रायः गरी सिम्पल खालकोलाई सबैले बगाउने रहेछ। म एउटा अर्को उदाहरण पनि दिन्छु। यो जोमसोमभन्दा उता काबेलीमा एउटा पुल बगाएको बारेमा हेर्न गएको थिएँ। त्यहाँ के भएको रहेछ भने त्यो पानी आएकोमा पानी परेर ब्लक भयो, अनि खोलेर आएपछि त्यो काबेलीको मेन जुन झन्डै 25 मिटरको पुल, 2 लेनको पुल, उसले लिफ्ट गरेर 450 मिटरमा लगेर धकालिदियो। त्यहाँको मेन फिचर चाहिँ के थियो भने जुन ढुङ्गा माटो र जुन पानीले गर्दाखेरि फोर्स पनि बढी हुने रहेछ। त्यत्रो आरसिसीको स्ल्याबलाई त मजाले उचालेर लग्दो रहेछ। सिम्पल पानी आएको भए एबिटमेन्टबाट खसाल्थ्यो, त्यहीँ बस्थ्यो। भनेपछि यो एउटा हामीले अब यो नयाँ नै कुरा होला, सरहरूले पनि भन्नुहोला, यो सिम्पल पानीभन्दा पनि अब त्यसको सेडिमेन्ट लगायत विभिन्न डेब्रिसबाट आएको जुन प्रेसर हो त्यसले चाहिँ बाटोहरू बिगार्न र संरचना बिगार्नलाई ठुलो भूमिका खेल्दो छ जस्तो मलाई लाग्यो।
अर्को सरले विशेष स्टडी गर्नुभएको ब्रिज फेलरको पनि गर्नुभएको थियो। यसमा जस्तै अब बाढी त आइ नै हाल्यो, हाई फ्लड देखाइहाल्नु भयो अहिलेको भिडियोहरूमा पनि, त्यस्तै सेडिमेन्ट पनि सरले अहिले भर्खर कुरा गर्नुभयो होइन, मुस्ताङको एउटा इक्जाम्पल पनि दिनुभयो। अब यो जस्तै हामीले त ब्रिज डिजाइन गर्दाखेरि त फ्री बोर्ड सहितकै ब्रिज डिजाइन गरेको हुन्छ, त्यसको जुन डेक लेभल राखेका हुन्छौँ, यो त कहीँ पनि पाइएन नि सर, यो फ्री बोर्डको कहीँ पनि देखिएन। अनि साथसाथै अर्को तपाईँको जस्तै यो लोकेसन होइन, ब्रिजको लोकेसनहरू चाहिँ कतिको यो आइडियल लोकेसनहरूमा छ कि अब यो चिजले चाहिँ कतिको फरक पारेको पाउनुभयो?
यसमा हामीले ब्रिज बनाउँदाखेरि अब दुई तिनवटा कुराहरू ध्यान दिनुपर्ने। एउटा लोकेसन एप्रोप्रिएट हुनु पर्यो। कुनै पनि दुईवटा खोलाको नजिक कन्फ्लुएन्सको नजिक राख्नु भएन। जुन नेपाल थोकको प्रब्लम चाहिँ त्यही थियो। यो रोसी एउटा रोसीबाट पहिलाको आफ्नो रोड पुरानो जुन उसको बाटो र सुनकोसीको सँगैको हुँदाखेरि त्यो बढी फ्लोरले त्यो दुइटै बिगारेको त्यो देखिन्छ। त्यसै गरी खुर्कोटमा पनि त्यही कुराहरू आएको छ। त्यो पोजिसनभन्दा अझ तल पोजिसनमा गएको भए हाम्रो स्पान पनि कम हुन्थ्यो, फ्री बोर्ड पनि बढी राख्न सकिन्थ्यो, फेलर हुने चान्सेस एउटा कम पनि हुन्थ्यो कि भन्ने खालको कुराहरू पनि भएको छ। एउटा यो पोजिसनको कुरा भयो, लोकेसनको कुरा। अनि अर्को भनेको अब यो हामीले हाइड्रोलोजीको प्राय गरी ब्रिजहरू डिजाइन गर्दाखेरि सिम्पल खालको ब्रिजहरू डिजाइन गर्दा 50 इयर्सको रिटर्न पिरियड हेर्छौँ, अलि स्पेसिफिक मेन रोडको चाहिँ 100 इयर्सको, अनि स्पेसल स्ट्राटेजिक टाइपको चाहिँ 500 इयर्सको भनेर प्राय गरी थ्योरिटिकल्ली त्यो हो। तर नेपालको प्र्याक्टिसमा प्राय गरी हामीले यो हाइड्रोलोजीको डेटा हेर्दाखेरि 100 पिरियड सबैलाई फ्ल्याटको रूपमा 100 इयर्सको राख्छौँ। तर अहिलेको जुन अस्तिको जुन पानीले जुन 100 इयर्सकोले पनि त नपुग्ने देखियो। त्यसमा दुई तिन कारणले, एउटा सेडिमेन्ट आयो, सेडिमेन्ट आएर थुप्रिँदै गएको पहिलाको बेड लेभलभन्दा त त्यो माथि आयो नि त, 2 मिटर 3 मिटर आएपछि त पानी लेभल माथि नै गइहाल्यो। एउटा त्यो हामीले केयर गर्नुपर्ने भयो। दोस्रो अब म्याक्सिमम् पिरियड अब 100 इयर पिरियडले नपुग्ने रहेछ कि, अब यसमा अब हुन त नरेन्द्र सरले भनिदिनु होला, अब कुनै कुनै स्पेसिफिक ठाउँमा चाहिँ अब 100 इयर होइन कि 500 इयर्सको लिनुपर्ने हो कि, एउटा त्यो भयो। अनि कतिपय ब्रिजहरूमा अब फेलर भएको देखिएकोमा जहाँसम्म खुर्कोटको ब्रिज चाहिँ फेल भएको छ, अघि भिडियोमा देख्नुभयो पानी डेक लेभलमा पुग्यो, एउटा उसले ल्याटरल फोर्स दियो, सिम्पल बियरिङमा त उसले धकालेर खसाल्ने नै भयो। भनेपछि एउटा हामीले त्यसमा स्टपरहरू चाहिँ हामीले त्यो बेलामा सोचेनौँ डिजाइनमा। अर्को त्यो फ्ल्याससहितको अथवा सेडिमेन्टसहितको अपलिफ्टले गर्दाखेरि ब्रिजलाई सजिलै उचालिदिन्छ, भनेपछि त्यसमा हामीले एङ्करहरूको हिसाब गरेनौँ कि। भनेपछि अब यदि सुनकोसीको ब्रिजको रूपमा हामीले हेर्दाखेरि त्यहाँ 120 जुन ब्रिज मिटरको छ, त्यसमध्ये जुन 80 मिटर जुन आर्च ब्रिज छ, एउटा आर्चको सपोर्ट तल थियो, आर्चको त भर्टिकल मेम्बरहरू पनि थुप्रै हुने भयो। त्यत्रो हाई स्पिडमा त्यत्रो डेब्रिजसम्म आउने बेलामा त्यो आर्चले धान्ने कुरा पनि भएन। भन्नाले त्यो ल्याटरल फोर्स चाहिँ कन्सिडर नगरेको कारणले जुन हाम्रो जेनरल डिजाइनमा नभएकोले त्यो भएको देखिन्छ। अनि अर्को दुधकोसीको ब्रिजहरूमा हामीले हेर्ने हो भने त्यो जुन एक्सपेक्टेडभन्दा बढी पानी आएर त्यो डेब्रिज जति एकातिर थुपारेर जुन अर्कोतिर गर्दाखेरि त्यहाँ अलिकति जुन कन्फ्लुएन्सको कारणले अथवा जुन पोजिसनको कारणले जसरी डेब्रिज ल्याएर एकातिर मात्रै कलेक्ट गर्यो र अर्कोतिर स्कोरिङ गर्यो, त्यसले चाहिँ जुन बगायो। भन्नाले यो जस्तै लगायत विभिन्न जुन ब्रिजहरूको हेर्दाखेरि अब हामीले एउटा कुरा के हेर्नु पर्यो भने एउटा सेडिमेन्ट कति छ, एउटा जुन वाटरको जुन रिटर्न पिरियड त्यो म्याक्सिमम् कति छ, अनि ब्रिजहरूलाई सिम्पली अब अर्थक्वेकबाट मात्रै होइन कि अब फ्लडलेको कारणले पनि अब भर्टिकल अपलिफ्ट र ल्याटरल प्रेसरहरूले पनि धान्ने गरी डिजाइन गऱ्यौँ भने अब त्यस्तो खालको नहोला। अब सबैलाई 500 रिटर्न पिरियड गर्न पनि अब गाह्रो होला, महँगो होला त्यस्तो खालको ब्रिजहरू बनाउन। त्यसैले मेन मेन स्ट्राटेजी नभई नहुने इम्पोर्टेन्ट खालको ब्रिजहरूको लागि त्यो लेभलको डिजाइन गर्नु पर्यो, होइन इन्टरनल खालको लागि अब अरू सिम्पल गाउँहरू जोड्ने अथवा जिल्लाहरू सिम्पल खालको जोड्ने हो भने 50 इयरकोले पनि पुग्ला सायद।
ब्रिजको क्लासिफिकेसन गर्नु पर्यो होइन।
हो, यसलाई अब मेरो एउटा रिकमेन्डेसन के छ भने जुन यो अहिलेको हाइड्रोलोजीको र विभिन्न हामीले जुन फर्मुलाहरू जति कोफिसिएन्टहरू राखेको छ, यो खालको जुन फ्लडले गर्दा अब अलिकति हाम्रो कोडल प्रोभिजनमा जुन ब्रिजको कोडल प्रोभिजनहरू अथवा नर्म्सहरू कोफिसिएन्टहरू पनि रिभाइज गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
अर्को एउटा छुटाउनु नहुने जस्तै पब्लिक प्रोपर्टीहरू छ, घरहरू होइन, एउटा स्लोगान नै बनेको छ यो खोला बस्तीमा पस्या होइन, बस्ती खोलामा पसेको भन्ने एउटा स्लोगान छ। जस्तै यसमा सरले जुन घरहरू खोलाको छेउमा बनेका घरहरू छ त्यो पक्कै पनि त्यो रिभर ब्याङ्क नै थियो कुनै समय धेरै जसो, त्यसको चाहिँ फाउन्डेसन अब फाइन सेडिमेन्ट धेरै ठाउँमा पाउन सकिन्छ। त्यो फाउन्डेसन फेलरको चाहिँ कतिको चान्सेस छ, त्यो बारेमा चाहिँ कस्तो पाउनुभयो? खोलाको छेउको घरहरू बाढी त पस्यो, त्यो घर क्षति भयो, तर त्यो मेन स्ट्रक्चरमा कस्तो इम्प्याक्ट गरेको छ?
यसमा अब म यो काठमाडौँमै अब सानोदेखि अलि हुर्किएको पनि हुँदा अब सरस्वती बागमती नै हेऱ्यौँ, मनरा खोला भयो, यो नखु खोलाहरू, नखुसम्म त हेर्न आइएन होला, उताको खोलाहरू धेरै चौडा नै थिए। अब त्यो खोला कसरी कम बनायो त्यो आफ्नो एउटा पाटो त्यो भयो। अनि अब जस्तै अब बागमती भयो, हामीले विष्णुमतीको खोलाहरू भयो, जुन पानी आएर जुन अघि जुन हामीले भिडियोमै पनि हेऱ्यौँ, झन्डै झन्डै डबलभन्दा विथमा बढी पानी बगिरहेछ, सबै घरहरू डेढ डेढ तल्ला एक तल्ला डुबिरहेछ भनेपछि त्यो एरिया त रियल्ली रिभरको एरिया हुनुपर्ने नि। अब कसरी अब मानिसहरूको प्राइभेट प्रोपर्टीमा गयो, घर बन्यो, एउटा कुरा भयो। अनि अर्को कुरा के हो भने जति पनि खोलाको छेउमा जुन हामीले संरचनाहरू बनाउँछौँ उदाहरणको लागि बिल्डिङ बनाउँछौँ, अरू खालको कुराहरू, एउटा चाहिँ त्यहाँको माटो सबै ठाउँमा राम्रो हुँदैन, फाइन स्यान्ड हुनेपछि लिक्विफ्याक्सन हुन सक्ने भयो, त्यसपछि त्यो पानीले गर्दा बिल्डिङहरू टिल्ट हुन सक्ने खालको सम्भावनाहरू भयो अथवा सेटल हुनु सम्भावनाहरू हो। जस्तै चोबारभन्दा यतापट्टि जुन हाम्रो मेडसिटीको तलको एउटा हाउजिङ नै 1.5 तल्ला डुब्यो, त्यो यति खोला छेउमा छ, मैले त्यो अघि भिडियोमा पनि देखाएँ, त्यत्रो नक्कु खोलालाई त्यति सानो चौडाइले झन्डै झन्डै 5 मिटर 4 मिटरको चौडाइले पानी पुग्थ्यो त? पुग्दैन थियो। भनेपछि त्यो रियलमा पहिलाको बाटो त रिभरको बाटो त त्यति मात्रै थिएन होला, बढी नै थियो होला। अब त्यो एरियामा कसरी अब हाउजिङ बन्यो अथवा कसरी भवन बन्यो त्यो एउटा पाटो हो। अब बन्न त बन्यो, अब हामीले भत्काउन त सक्दैनौँ। हामीले हेर्नुपर्ने भनेको जति पनि खोलाको छेउमा बन्ने संरचनाहरू, चाहे बिल्डिङ बनोस् अथवा अरू खालको संरचनाहरू बनोस्, त्यसलाई एउटा छुट्टै किसिमबाट छुट्टै स्ट्यान्डर्डबाट हेरिनुपर्छ। जगहरू बनाउने बेलादेखि अथवा अरू खालको जुन लिक्विफ्याक्सनको कुराहरूदेखि अरू खालको वाटरले गर्दाखेरि जुन बन्ने जुन संरचनाहरूलाई प्रब्लम हुने ती चिजहरूलाई कन्सिडर गरी बनाएको खण्डमा अब तिनीहरू बनिसकेको बिल्डिङहरूलाई पनि अब समस्या चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ।
राजन सरसँग फेरि पनि जोडियो होला। एउटा सानो सूचना, 3823 नम्बरको गाडीले तल अब्स्ट्रक्सन गरेको छ, कृपया तल गएर फेसिलिटेट गरिदिनु होला। म अब रामहरि पोखरेल सरसँग लागेँ। यो विपत्ति हुँदै गर्दाखेरि सडकको महत्त्व चाहिँ मैले पनि थाहा पाएँ। यो सडक त बन्छ सुरुमा, सडक सँगसँगै अन्य पूर्वाधारहरू पनि क्रमशः बन्दै जाने रहेछ। सडक बन्यो, सडककै छेउमा बिजुलीको खम्बा गाड्ने, सडक बन्यो सडकको ड्रेनमा अप्टिकल फाइबर बिछ्याउने, होइन, सडक बन्यो सडकको बिच खनेर ढलहरू राख्ने, भनेपछि सम्पूर्ण हाम्रो इन्फ्रास्ट्रक्चरहरू छ त्यसको चाहिँ फाउन्डेसन अथवा प्राइमरी स्ट्रक्चर नै सडक रहेछ। भनेपछि सडक चाहिँ यति सेफ हुन पर्यो कि त्यसले सम्पूर्ण स्ट्रक्चरहरूलाई सेभ गर्ने हाम्रो जुन अर्बन इन्फ्रास्ट्रक्चरहरू छ सडकमै डिपेन्डेन्ट हुने देखियो। अब यति महत्त्व हुँदै गर्दा यो सडक हामीले बनाएको स्पेसल्ली नेसनल हाइवे र ब्रिजहरू चाहिँ सर यो डिजास्टर रेजिलिएन्टमा कतिको चाहिँ प्रभावकारी भयो?
धन्यवाद। यहाँले भने जस्तै अब पहिले बनेका पूर्वाधारहरू चाहिँ हाम्रो के हुँदो रहेछ भने हामीले सडक खोलेपछि अन्य पूर्वाधारहरू थपिँदै जाने, जस्तै हाम्रो फिलिङ एरियामा लगेर चाहिँ विद्युतलाई चाहिँ पोल गाड्न सजिलो हुने, त्यहीँ राखिदिने, पछि अब सबै क्रियाकलापहरू चाहिँ पब्लिक क्रियाकलापहरू चाहिँ सडकमै हुने हुँदो रहेछ। अहिले पछिल्लो डेभलपमेन्ट हाम्रा हाइवेहरू एक्सपेन्सन गर्दा चाहिँ विद्युतको हाम्रो अप्टिकल फाइबरहरूको त्यो पनि हामीले प्याकेजमा राखेर अब यो अर्को निकायले गर्छ भन्ने हिसाबमा चाहिँ अब हामीलाई पनि विश्वास नहुने भयो। त्यो चाहिँ हामीले चाहिँ जस्तै डक्टहरूको कन्सेप्टहरू, नयाँ पुलहरू र हामीले जस्तै यो रोडहरूको एक्सपेन्सन गर्दाखेरि चाहिँ अहिले त्यो कन्सेप्ट सँगसँगै लिएर जाने गरेका छौँ। अब यहाँ अघि नै राजेश सरले भन्नुभयो, पहिले डिजाइन गर्दाखेरि चाहिँ हामीले सामान्य EIA गर्ने, अब हाइड्रोलोजिकल एनालाइसिसहरू गर्ने। अब EIA पनि कस्तो छ भने नि यो चाहिँ पास गराउने डकुमेन्ट मात्रै भएछ होइन, पास गराउनु त्यो नभइकन पास हुँदैन प्रोजेक्ट भने त। त्यसपछिको मोनिटरिङको पार्ट पनि अब यो अलिकति इन्भाइरोमेन्टल मोनिटरिङ को पाटो एकदमै कमजोर देखिन्छ कि, त्यसले गर्दाखेरि अब यो पास भएपछि अब भइहाल्यो भन्ने छ। अनि हामीले गरेको चाहिँ अब अहिलेको क्लाइमेट चेन्ज इफेक्ट, अहिले सरले भन्नुभयो सेडिमेन्ट इफेक्टहरूलाई त्यो त हामीले कन्सिडर गरेकै थिएन। र हामीले यो अर्को अहिले सरले छुटाउनु भयो जस्तो लाग्यो मलाई। हामीले अर्को के हेऱ्यौँ भने अहिले भर्नरेबल कन्डिसन चाहिँ अहिले यो सेडिमेन्ट मात्र होइन कि यो हाइड्रो पावर इफेक्ट पनि अब यो त्यो हामीले सडक बनाउँदाखेरि त्यसको सडकको छेउमा भन्दा माथि चाहिँ अब हाइड्रो कतिवटा हाइड्रो पावर बन्छन् भन्ने पनि हामीले एनालाइसिस गर्नुपर्ने जस्तो पो देखियो अहिले त। अब के भने हाइड्रो पावरको ड्याम वेयरहरू जोगाउनको लागि चाहिँ स्वाट्टै एकैचोटि खोलिदिएको देखिन्छ कि, विशेष गरी खुरकोटको पुल, तलको हाम्रो फोक्सिङटारको पुलहरूको इफेक्ट चाहिँ त्यहाँ एकदमै देखिन्छ। भनेपछि यसै गरी यहाँ एउटा कुलेखानीको पनि खोलेर त्यहाँ मान्छे बच्चाहरूको डेथ भयो भने यो अब यति नम्बर अफ हाइड्रो पावर बनाइरहेका छौँ कि अब हाम्रो नरेन्द्र सरले भन्नु होला अब हाम्रो हाइड्रोलोजिकल क्यालकुलेसनले काम दिन्छ कि दिँदैन, यो एकैचोटि खोल्ने त हिसाब छैन त्यो त। ए जस्तै हामीले 50 इयर्स 100 इयर्स रिटर्न पिरियडहरू हिसाब गर्दाखेरि त त्यो देखिँदैन। त्यस कारण अब यो यसलाई कसरी इन्कर्पोरेट गर्ने र हामीले चाहिँ अर्को के सोचिरहेको छौँ भने नि अब यो हाम्रो फ्री बोर्ड पनि हामीले अलि रिथिङ्क गर्नुपर्छ कि फ्री रिपोर्ट नपुगेको हो कि। अनि हामीले अर्को फिलिङ के गरिरहेको छौँ भने हामीले ब्रिजहरू डिजाइन गर्दाखेरि चाहिँ अब यो इरिगेसनको स्ट्रक्चरहरू बनाउँदा अनि रिभर ट्रेनिङ अन्य जल उत्तोलनहरूले गर्छ, त्यसमा चाहिँ एकदम स्पेसल डिजाइन देखिन्छ। हाम्रो चाहिँ यो रिभर ट्रेनिङ चाहिँ एउटा सिम्पल ड्रइङ मात्रै राखिदियो कि रिभर ट्रेनिङको मात्रै हामीले चाहिँ अलिक डिजाइनलाई चाहिँ अलिक कन्सिडर गरेर देखिँदैन। हाम्रो उद्देश्य भनेको चाहिँ छोटो, हामीले पढ्दा पनि लिटरेचरमा पढ्दा पुल चाहिँ छोटो ठाउँ बनाउनु पर्छ भन्ने हिसाबमा गरेका छौँ, न्यारो गऱ्यौँ। यसरी लगहरू, सेडिमेन्टहरू, रिभर ट्रेनिङहरूलाई पनि अलिकति ध्यान दिएनौँ कि भन्ने लागेको छ। अनि अर्को चाहिँ हामीले यो इमर्जेन्सी, अब हामीले इमर्जेन्सी रेस्पोन्समा चाहिँ यहाँहरूले पनि अब धेरैबाट मिडिया सबैबाट हामीलाई प्रशंसा नै भयो कि इमर्जेन्सी रेस्पोन्समा चाहिँ हामी सडक विभागले चाहिँ अलि अग्रणी नै भएको देखियो। अब जुन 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 बिपी हाइवेको कुराहरू उठ्यो, बिपी हाइवे सबैले हेर्दाखेरि 2 महिना नभइकन यो हाइवे खुल्दैन भन्ने खालको एउटा 1-1.5 महिना भनेको, तर हामीले चाहिँ त्यो अलि 15 दिनमा नै खोल्न सकेको अवस्था थियो। त्यो चाहिँ हाम्रो चाहिँ इमर्जेन्सी रेस्पोन्स प्लान चाहिँ हाम्रो कस्तो सधैँ यो बाढी आउँदा पनि नआउँदा पनि हामीले जेठ महिनादेखि असोज महिनासम्म चाहिँ हाम्रा झन्डै 267वटा हेभी इक्विपमेन्टहरू छन्, त्यसको 50% चाहिँ पोसिबल जहाँ चाहिँ ल्यान्डस्लाइड हुनसक्छ त्यो ठाउँमा चाहिँ हाम्रो इक्विपमेन्टहरू तैनाथ गरेर राख्ने गरेका छौँ। अनि त्यो आवश्यकता पर्दाखेरि ती इक्विपमेन्टहरू प्रयोग गर्ने र त्योभन्दा बाहेक हामीले निजी क्षेत्रका इक्विपमेन्टहरू पनि प्रयोग गरेर छिटोभन्दा छिटो चाहिँ हाइवेहरू खोल्नेमा चाहिँ हामीले हाम्रो जनशक्तिहरू परिचालन गरिरहेका हुन्छौँ। त्यही हिसाबले गर्दाखेरि हामीले यो बिपी यो त्यो झ्याप्ले खोलाको चाहिँ हामीले 2 दिनमै खोल्न, तर एकै दिनमै खोल्न सक्थ्यो। त्यहाँ चाहिँ अब विशेष गरी त्यहाँ डेड बडी पनि हुनसक्छ भनेर त्यहाँ रोक्यो सेक्युरिटीहरूले, त्यसले गर्दाखेरि अलि समस्या लाग्यो। तर हाम्रो इमर्जेन्सीमा चाहिँ हामीले राम्रै काम गरेका छौँ भन्ने हामीलाई लागेको छ।
वास्तवमै सडक विभागले अत्यन्त प्रशंसनीय काम नै गरेको छ। बिपी हाइवेको 12 किलोमिटर खण्डमध्ये 8 किलोमिटर त पूर्ण रूपले नै क्षति भएको थियो। यो पूर्ण रूपले क्षति भएको सडकमा पनि उहाँहरूले 15 दिनमै ट्र्याक खोलेर यातायात आगमन सुचारू गर्नुभएको थियो। एकपटक सडक विभागलाई हाम्रो सबैको तर्फबाट सम्मान स्वरूप ताली बजाइदिन अनुरोध गर्दछु। अर्को कुरा रामेश सर, जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ यो ब्रिज साइट लोकेसनको विषयमा, यो रोड तथा ब्रिजहरू बनाउँदाखेरि हामीले पनि अनुभव गरेका छौँ होइन, यो पोलिटिकल सोसियल प्रेसरहरू कतिको आउँछ अलाइनमेन्टहरू चेन्ज गर्नलाई, ब्रिज लोकेसनहरू चेन्ज गर्नलाई होइन, यो चिजहरू अहिले डिजास्टरमा पनि कतिपय ब्रिजहरूको केसमा यो डिजाइन एक ठाउँमा गरेको ब्रिज अन्त बनाएको भन्ने कुराहरू आइरहेछ। यो चिजहरूलाई तपाईँहरूले कसरी चाहिँ रेस्पोन्स गर्नुहुन्छ?
यो हामीलाई संविधानले दिएको चाहिँ राष्ट्रिय राजमार्ग र त्यसमा पर्ने पुलहरूको निर्माण हो, तर हाम्रो बढीभन्दा बढी टाइम जनशक्ति चाहिँ लोकल ब्रिज लोकल रोडहरूमा कन्स्ट्रक्सन गरेर नै खर्चिनु परेको छ। अब राष्ट्रिय राजमार्गमा को ब्रिज साइज सिलेक्सन गर्दा त त्यस्तो खालको हामीले प्रेसर भोग्नु परेको अवस्था छैन। तर यहाँले भनेको यो लोकल ब्रिज बनाउँदा चाहिँ पहिले नै ठाउँ सेलेक्सन गरेर नै पहिले अब पोलिटिकल अलिक इन्फ्लुएन्सै देखिन्छ। सर अघि राजन सरले भन्नुभयो त्यस्तो त्यो खैरेनीटार ब्रिज भन्छ त्यो जुन नेपालथोकभन्दा तल, त्यो ठाउँको चाहिँ साइड सेलेक्सन अब यो चाहिँ टेक्निकल्ली गरियो अथवा पोलिटिकल्ली गरियो त्यो अलिकति हामीलाई पनि शङ्का भएछ। नत्र यो स्थानीयमा त यहाँले भने जस्तै अधिकांश चाहिँ अब बाटोदेखि लिएर जग्गा हामी मुआब्जा नदिने अन्य कारणले गर्दाखेरि चाहिँ अलिक इन्फ्लुएन्स चाहिँ बढी नै भएको देखिन्छ।
जस्तै अब यो विपत्ति भनेको त सूचना दिएर आउने कुरा होइन, जस्तै अहिले हामी यहाँ टक गरेर बसिरहेका छौँ, अहिले पनि बाढी पहिरो आउन सक्छ। यस्तो अवस्थामा चाहिँ सडक विभागको टिम चाहिँ यो विपत्तिको लागि कस्तो तयारी अवस्थामा बसेको हुन्छ, यो पनि एकचोटि भनिदिनुहुन्छ?
होइन, हाम्रो एउटा सम्भार युनिट भन्ने छुट्टै युनिट छ, त्यसको उसमा चाहिँ हाम्रो मेकानिकलको साथीहरू हुनुहुन्छ। हामीले एउटा रेस्पोन्स टिम भनेर राखेका छौँ। यसको चाहिँ यो विपद प्राधिकरणसँग पनि हाम्रो लिङ्केज छ होइन, त्यो वाट्सएप ग्रुपहरूमा त्यो। अनि हामीले यहाँ सरहरू हुनुहुन्छ, हाम्रो आइयुको सरहरूलाई चाहिँ हाम्रो प्रत्येक हाम्रो प्रब्लममा चाहिँ उहाँहरूलाई चाहिँ टेक्निकल सेयरिङ, उहाँहरूकोबाट फिडब्याकहरू लिने, यहाँनिरलाई नै हामीले सधैँ सँगै लिएर गइरहेको हुन्छौँ। भनेपछि हामीले समस्या पर्दाखेरि चाहिँ उहाँहरूको पनि राय सुझाव ल्याएका छौँ। यो यहाँहरूलाई अर्को पनि मैले भन्न चाहेँ, हामीले यही विषयमा चाहिँ अहिले 5 गते चाहिँ हामी यो के कारण हो, अब कारण त के हुनसक्छ र सोल्युसन के हुनसक्छ भनेर चाहिँ एक्सपर्ट ओपिनियन लिने भनेर मन्त्रालयले चाहिँ अब यहाँ सरहरू बसेको सबै एक्सपर्ट सरहरूलाई बोलाइएको छ र अन्य पनि छन् धेरैजनालाई। यो गरेर चाहिँ भोलि फ्युचरमा चाहिँ हामी कसरी जाने अगाडि बढ्ने भनेर चाहिँ हामी तयारी गरिरहेका छौँ।
जस्तै विपत्तिसँगै काम गर्ने अन्य जस्तै निकायहरू पनि छ, खानी तथा भूगर्भ विभाग, जल उत्पन्न प्रकोप, जल तथा मौसम विभाग, सरले अहिले नै भन्नुभयो विपत्ति, एनडीआरआरएमए होइन, गृह मन्त्रालय, यो चिजहरू यो सबै संयन्त्रसँग सरहरूको कोअर्डिनेसनमै हुनुहुन्छ कि के छ यो?
र त्यस्तो यहाँ यो खालको कोअर्डिनेसन चाहिँ छैन। यो मेकानिजममा चाहिँ यहाँलाई अब मैले भन्नै पर्छ, अब यो एनडिआरआरएमसँग चाहिँ हाम्रो लिङ्क देखिन्छ होइन, र अरू चाहिँ खासै कोअर्डिनेसन भएर काम भएको त देखिँदैन। जस्तै एउटा अस्ति जियोलोजिकल सोसाइटीको कार्यक्रममा चाहिँ उहाँहरूले स्टडी गर्नुभएको रहेछ, जस्तै डाटा सेयरिङहरू उहाँले गरेको न त्यो हाम्रो सेयरिङ मेकानिजम पनि छैन कि उहाँहरूले गरेको स्टडीहरूको रिपोर्ट पनि हामीले पाउने, हामीले हाम्रो समस्या त्यहाँ सेयर गर्ने भन्ने खालको देखिँदैन। र एउटा जनशक्तिको कुरा गर्दाखेरि चाहिँ कस्तो देखियो भने नि, हामीले जस्तै जियोटेक इन्जिनियरहरू, जियोलोजिस्टहरू, यो चाहिँ हाम्रो जियोलोजिस्ट चाहिँ एउटा एकजनाको दरबन्दी पनि छैन सडक विभागमा। भनेपछि यस्तो जनशक्तिहरूलाई चाहिँ अब हाइड्रोलोजिस्ट पनि एकजना हुनुहुन्छ, भनेपछि यस्तो जनशक्तिहरूलाई चाहिँ नेग्लेक्ट गरेर हामीले चाहिँ विशेष गरी सिभिललाई मात्रै बढी फोकस गऱ्यौँ कि अब चाहिँ ओएनएम गरेर यो यस्तो खालको जनशक्तिहरू पनि राख्नुपर्छ कि भन्ने हामीले सोचेका छौँ।
सरहरूले त हाइड्रोलोजीलाई त प्रमोसन पनि दिनुहुन्न क्यारे होइन, हाइड्रोलोजी पढेको मान्छेहरूलाई त?
यो हामीले दिने भएन, यो त लोकसेवा आयोगले तोकेको, काउन्सिलले तोकेको स्ट्यान्डर्ड गर्ने, यसमा हामीले दिने नदिने भनेको त हाम्रो कुरा भएन।
अर्को प्रश्न, यो जनतालाई चाहिँ हामी 40 मिटर 30 मिटर भनेर सेटब्याकमा कुनै पनि पर्मानेन्ट स्ट्रक्चर बनाउन दिँदैन भनेर भन्छौँ, तर सडक विभाग नगरपालिकाहरू चाहिँ आफै कोरिडोर सडकहरू खोला पुरेर खोलाको वाटरवे सानो बनाएर चाहिँ कोरिडोर सडकहरू बनाउँदै होइन पब्लिक प्रोपर्टीमा चाहिँ बाढी छिराइरहनु भएको छ। यो चिज चाहिँ कहिलेदेखि बन्द हुन्छ अब सरले भनिदिनु पऱ्यो।
यो हामीले बनाएको रोडहरूमा चाहिँ जहाँ चाहिँ राइट अफ फिक्स छ त्यस्तो खालको त्यो छैन, लोकल इन्फ्रास्ट्रक्चरहरूमा होला। अब यो त यो अथोरिटी भने अब चाहिँ अब पोलिटिकल यो डिसिजन होला, मैले चाहिँ ठ्याक्कै यो रोक्छु भनेर त मैले भन्न सक्ने अवस्था चाहिँ छैन।
म यही क्वेसनबाट ननिर्माण सरलाई क्वेसन सोध्न चाहेँ। यो सर, यो रिभर कोरिडोरहरू बनाइएको छ, यो चिजले चाहिँ कि अर्बन फ्लडिङलाई कतिको स्केलेट गरेको छ?
धन्यवाद। होइन, काठमाडौँ भ्यालीमा त अब रिभर कोरिडोर अब झन्डै 7 के 8वटा रिभर सिस्टममा कोरिडोर रोड चाहिँ कोरिडोर रोड बनाएको अवस्था छ होइन।
नजिक छ,
त्यो कोरिडोर रोड भनेको अब मेरो विचारमा सडक विभाग त्यसमा इन्भल्भ छैन जस्तो लाग्छ होइन। भर्खरै तपाईँले भन्नुभएको त्यो मैले मेरो जानकारी अनुसार यो अधिकार सम्पन्न बागमती त्योवाला र नगरपालिका त्यहाँ मेनली इन्भल्भ छ त्यसमा होइन।
बागमती सभ्यता
अब त्यो कोरिडोर रोड कसरी बन्यो भन्दाखेरि त्यो पहिला नै ती रिभर सिस्टमहरू मिचिएको अवस्था थियो होइन, घरहरू बनाइसकेको अवस्था छ। त्यसपछि त्यहाँबाट अब रोड चाहिँ चौधा पनि बनाउन नसक्ने त्यो वाटरवे, किनभने अलरेडी त्यसको राइट अफ वे भन्दा बाहिर परिसक्यो, किनभने प्राइभेट प्रोपर्टी अलरेडी छ त्यहाँ। एउटा चाहिँ कन्सटेन्ट त्यो हो। अर्को के हो भन्दाखेरि अब यदि हामीले हाई फ्लड लेभल, एउटा नोमिनल हाई फ्लड लेभलको कुरा आयो नि, 50 years, 100 years, 10 years, 25 इयर्सको कुरा आयो, यदि हामीले त्यो हाई फ्लड लेभललाई
नजिक छ,
हाई फ्लड लेभललाई चाहिँ एउटा अब इन्जिनियरिङ एप्रोचबाट त्यो करिडोर रोड बनाउने अवस्थामा ल्यायो भने त्यो लेभल चाहिँ निकै नै हाई हुन्छ। त्यसको इम्ब्याङ्कमेन्टको लेभल, वालको लेभल असाध्यै नै हाई बनाउनु पर्ने हुन्छ, जबकि त्यहाँको एक्जिस्टिङ प्रपर्टिजहरू छ नि निकै तल पर्ने जान्छ। अब त्यसकारण त्यो अधिकार, एटलिस्ट अधिकार सम्पन्नवाला जुन अफिसले यो 6वटामा नखु अहिले निकै नै उ भएको, अर्को यो कर्मनासा होइन, हनुमन्ते, त्यसपछि हनुमन्ते अनि यो बल्खु खोला लगायतका 6वटा सिस्टम, धोबी खोला होइन, यिनीहरूमा उनीहरूले डिसिजन गर्दाखेरि के हो, अब 5देखि 10 वर्षसम्म डुब्यो भने त अब ठिकै छ भनेपछि त्यो सबै वालहरू 5 इयर्स रिटर्न पिरियडमा इनन्डेट हुने खालको छ। अघि उहाँले देखाउनु भयो नि त्यो हाम्रो सुवाल सरले होइन, नखु यति साँघुरो छ, अहिले चाहिँ यति फैलिएर गयो वाटरवे भन्ने कुराहरू, किनभने त्यो 5 इयर्स रिटर्न पिरियड ठेक्ने मात्रै वाल सिस्टम छ सबै, त्यो रोडहरू सबै 5 इयर्स रिटर्न पिरियडमा जान्छ। उहाँहरूको के छ, 5 वर्षमा एकचोटि आयो भने त सही हाल्छ नि, हरेक वर्ष आयो भने त उनीहरू झन्झटले हुन्छ। त्यसकारण दायित्व उसको के हो भने प्रोपर्टी अलरेडी छ, त्यसमा हामीले इन्टरभेन गर्न सक्दैनौँ, लफडा हुन्छ। त्यसकारण 5 वर्षमा एकचोटि उसको घरमा अब लिभिङ रुम अथवा उसको फर्स्ट फ्लोरमा पानी पस्दाखेरि खासै गुनासो चाहिँ उनीहरूबाट आउँदैन होला होइन भन्ने हिसाबबाट प्लानिङ भएको चिज हो। त्यसकारण यहाँ अब एउटा सबभन्दा इम्पोर्टेन्ट चिज जान्नुपर्ने अहिले काठमाडौँको फ्लडको तपाईँले इम्प्याक्टको कुरा हो भने करिडोर रोड आफै त्यस्तै छ कि त्यसले इम्प्याक्ट भन्दा पनि त्यहाँ वरिपरि बसेका मान्छेहरू नजिकैकाहरू सबै 5 इयर्स रिटर्न हरेक 5 वर्षमा उसको लिभिङ रुममा पानी छिर्छ अवश्य पनि। र त्यहाँ कहीँ बढी छिर्छ कहीँ कम छिर्छ, त्यो अहिले म चर्चा गरौँला यदि यो समय रहिरह्यो भने। अब अस्ति पानी पऱ्यो कस्तो, अब त्यसको स्ट्याटिस्टिक्स यहाँहरूले पनि अब थुप्रै होइन डेटाबेस मिडिया मार्फत सुन्नुभयो होला। काठमाडौँ हजुर म एकचोटि यसलाई लिङ्क गर्छु।
भनिदिउँ सर, म भनिदिउँ अस्तिको पानीको अलिकति भनिदिउँ।
यो साउथर्न पार्टमा कस्तो भयो भन्दाखेरि सबभन्दा बढी हाम्रो स्टेसन लेलेको स्टेसनले होइन अब्जर्भ गरेको छ 364 मिलिमिटर 24 घन्टामा उसको जुन 28 र 29 छ नि, 11 र 12 होइन, 28 29 सेप्टेम्बर 364 मिलिमिटर 24 आवरमा अब्जर्भ गर्यो होइन। त्यो भनेको काठमाडौँमा अहिलेसम्म अब स्टेसनमा 2002मा चाहिँ पानी परेको थियो निकै ठुलो, र त्यो लेलेकै स्टेसनमा 2002मा चाहिँ 250 जति मात्रै थियो, 250 त्यहाँ सबभन्दा बढी त्यहीँ परेको होइन। वेयरएज लेलेपछि गोदावरीमा पानी पऱ्यो, गोदावरीमा 311 मिलिमिटर, त्यसपछि त्यो चापागाउँको स्टेसनमा छ, त्यो सबै 300 मिलिमिटरको हाराहारीमा पानी परेको छ। यदि ती स्टेसनको एभरेज होइन 1971 कुनैको 1967देखि छ डेटाबेस, त्यसको एभरेज लियो भने लेस देन 100 मिलिमिटर छ क्या होइन। 70, 71 इयर्स अथवा 65 इयर्सको एभरेज लिँदाखेरि लेस देन 100 मिलिमिटर मात्र पानी पर्ने ठाउँ हो। एभरेज भन्ने कुरा 24 our म्याक्सिममको एभरेज, 24 आवरको म्याक्सिममको एभरेज त्यस्तो छ होइन। अब त्यसको स्ट्यान्डर्ड डेभिएसन, किनभने यो दुईवटा प्यारामिटर स्ट्याटिस्टिकली भेरी इम्पोर्टेन्ट छ, किनभने हामीले जहिले पनि ठुलो पानी पऱ्यो कि कम पानी पऱ्यो हिसाब गर्दाखेरि मिन र त्यो लङ टर्म सिरिजको स्ट्यान्डर्ड डेभिएसन कस्तो छ त्यसलाई हामी सिग्मा भन्छौँ, म्यु प्लस सिग्मा। त्यो इन्जिनियरिङका साथीहरू भएको हुनाले सबैले त्यो बुझ्छ होला। जस्तै त्यो स्ट्यान्डर्ड डेभिएसन काठमाडौँभित्र पानी पर्ने कस्तो छ भन्दाखेरि it is very small कि त्यति डेभिएट हुँदैन, यहाँ इरेटिक पानी पर्दैन कि काठमाडौँ भ्याली, कहिले 100, कहिले 300, कहिले 200, कहिले 50 पर्ने चिज हो। त्यसले त्यो स्ट्यान्डर्ड डेभिएसन देखाउँछ। Standard deviation is so low, 50भन्दा कम छ कि हाम्रो यो रिभर। त्यो लेलेमा पनि कम छ, गोदावरीमा पनि कम छ, झन् सुन्दरजलमा त झनै कम छ, एयरपोर्टको डेटामा त झनै 28 मात्रै छ स्ट्यान्डर्ड डेभिएसन। भनेपछि एभरेज 70-80 पर्ने ठाउँमा स्ट्यान्डर्ड 28 भनेको केही पनि होइन। किनभने हामीले यो फ्लडको एनालाइसिस गर्दाखेरि mean plus maximum 2 sigma, 2 times standard deviation आयो ठुलो फ्लड आएको हुन्छ कि। त्यहाँ अस्ति आयो mu plus 6 sigma 7 sigma भयो कि त्यो कुरा हो, 6 टाइम्स 6, किनभने standard deviation is very low. त्यस कारण एउटा अफवाह के आउँछ अब फेसबुक विभिन्न उसमा चाहिँ के हो, धेरैले मलाई पनि सोध्ने गर्छ होइन, सडक विभागका साथीहरूले पनि, यो कति रिटर्न पिरियडको। अब म्यु प्लस सिग्मा यति सानो छ कि त्यो रिटर्न पिरियड लियो भने त त्यो रिटर्न पिरियडसँग त्यो ड्यामेज लिङ्क गर्नै मिल्दैन कि, त्यो रिटर्न पिरियड त 6000 5000 आउँछ, अब मान्छे तर्सिन्छ, 100 इयर्समा चाहिँ 5000को आयो, त्यो रिटर्न पिरियड त्यति ठुलो हुनैमा त्यस्तो स्केलको ड्यामेज हुने होइन। 100 इयर्स रिटर्न पिरियडबाट डिजाइन गरेको स्ट्रक्चर 500मा डिजाइन गर्दाखेरि खासै त्यति तपाईँको स्ट्रक्चरल चाहिँ त्यसमा चाहिँ इनपुट दिनुपर्ने हुँदैन, अलिकति बढ्ला तर त्यो त्यति होइन, 505 गुणा बढ्ने चाहिँ होइन, 1000 हुँदाखेरि पनि तर्सनु पर्ने छैन। हामीले हाइड्रो पावरमा 1000 इयर्स रिटर्न पिरियडको त्यो खासै 100 र 1000मा होइन 10 टाइम्स बढ्ने भन्ने होइन त्यो। त्यस कारण त्यो 6000 आए पनि त्यो 6000बाट चाहिँ हामीले ए यो त भयङ्करकै आएको हो, यो त प्रलय हुनेवाला हो भन्ने हिसाबमा सोच्नु भएन। किनभने म्याथमेटिकल्ली कुनै एक्सट्रिम इभेन्ट अथवा फ्रिक्वेन्सी डिस्ट्रिब्युसनका डिफ्रेन्ट मेथड छ, हामीले अब गम्बेल मेथड्स भन्छौँ होइन, there are so many other methods. त्यसले गऱ्यो भने अब हामीसँग 70 वर्षको डेटा लिएर त्यस्तो सिग्मा स्ट्यान्डर्ड डेभिएसन कम भएको होइन हाम्रो प्याटर्न छ काठमाडौँ भ्यालीको रेनफल, त्यसमा त्यो क्यालकुलेट गर्दाखेरि 6000 7000 10,000 जे पनि हुनसक्छ त्यो, त्यसले don't say anything कि त्यसमा चाहिँ त्यो बढी चर्चा गर्ने विषय नै होइन त्यो कति रिटर्न पिरियड भन्ने कुरा। तर चर्चा गर्नुपर्ने विषय के हो त अब फ्लड इनन्डेसन कस्तो भयो अहिले मैले भनिहालेँ नि होइन। अब अन एन एभरेज 100 पर्नेमा अब 364 पर्यो, तर एउटै चिज के हो भन्दाखेरि एउटा विचार गर्नुपर्ने southern part of Kathmandu valley, Lalitpur भनौँ न होइन, यो चापागाउँ, गोदावरी, लेले, खुमुलटार एरिया, त्यहाँ म्याक्सिमम् पानी परेको हो। तर वेयर तपाईँले सुन्दरजल लियो भने सुन्दरजलमा 2002मा परेको पानीभन्दा कम परेको छ होइन।
त्यस्तै बुढानीलकण्ठमा चाहिँ 2002को हाराहारीमा पऱ्यो, 198 200को रेन्जमा मात्रै पऱ्यो। एयरपोर्टमा अलिकति बढी पऱ्यो। त्यस कारण त्यो बागमती खोला, धोबी खोला, बल्खु खोला, विष्णुमती स्पेसली त्यहाँबाट ठुलो पानी नै आयो नि। त्यो पनि त्यस्तै त्यो नखुको जस्तै आइदिएको भए अथवा लेलेको जस्तो पानी परेको भए त त्यो स्केल अफ ड्यामेज चाहिँ अकल्पनीय नै हुन्थ्यो होला। त्यो स्केलको छ कि त्यो पार्टले बचाइदिएको छ अझै। तर त्यस्तो हुँदैन, सबैतिर त्यस्तै एक्सट्रिम इभेन्ट आउँछ भन्ने चाहिँ त्यो लेस प्रोबेबल चिज हो, असाध्यै कम प्रोबेबल चिज हो होइन। तर हाफ अफ the काठमाडौँमा चाहिँ अब निकै बढी भयो, अदर हाफमा चाहिँ एभरेजभन्दा बढी हो, तर त्यस्तो एक्सट्रिम चाहिँ भएन होइन। अब यो करिडोर सडकमा पनि त्यो बल्खु खुब डुबान हुन्थ्यो, बल्खुमा केही भएन नि, धोबी खोलामा यस्तो डुबान, धोबी खोला केही पनि भएन, बागमतीको आसपासमा केही भएन, सबै यो नखु र उनीहरूको आसपासमा भयो। यस
जस्तै त्यो दिन म अहिले रेनफल डाटाको कुरा गर्नु सरले दामनमा 410 मिलिमिटर परेको रहेछ, त्यस्तै पनौतीमा 331 परेको रहेछ, अहिले चापागाउँ सरले छोड्नुभयो 323 परेको रहेछ होइन।
410, यस 323 त्यो
त्यो टिआइएमा 240 भनेपछि जति नर्थमा गयो घट्दै गइरहेको छ होइन।
हो।
होइन सर, त्यो प्याटर्न नै देख्यो नर्थ, यो महाभारत रेन्जमा चाहिँ अलिकति बढी प्रेसिपिटेसन भएको देख्यो।
होइन त्यो मैले यो तपाईँले मैले अस्ति उ गरेँ, यो इम्पोर्टेन्ट भएको हुनाले यसपालि डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले अब ठुलो चाहिँ अब मनसुनमा होइन डिजास्टर बढी हुन्छ, निकै पानी पर्छ भन्ने प्रक्षेपण गरेको छ। र सुरुवातमै मनसुनको सुरु यो कति जुलाई 5 कि 6 8 जुलाई हो क्या, जुलाईमा सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुरको त्यहाँ स्टेसनहरू दोधारा स्टेसन छ, अर्को चाहिँ त्यो हनुमान नगर भन्ने स्टेसन छ, अर्को सर के भन्ने भयो, त्यो तिन पहिला त्यो दोधारा स्टेसनमा चाहिँ तपाईँको पानी चाहिँ 624 पऱ्यो।
24 सर, 624।
624 अहिलेसम्म हाम्रो रेकर्डमै छैन नेपाल होइन। 600 1990 भनेको 2050 साल, 1993 भनेको 2050 सालमा ठुलो बाढी आएको यो
त्यसमा सर 100 मिलिमिटर पर आवर रहेछ सर अझ
होइन थियो, त्यही त एक घन्टामा 100 मिलिमिटर पऱ्यो, त्यो त भएकै छैन। त्यति बेला 2050 सालमा ठुलो पानी परेकोमा टिस्टुङमा चाहिँ अब्जर्भ गरेको थियो 540 होइन, टिस्टुङमा, त्यो अहिले रेकर्डमा पनि छैन डिएचएममा। र त्यसको सँगै तपाईँले जुन भन्नुभयो नि यो दामनमा पनि पानी परेको थियो, हेटौँडामा 1974मा सबभन्दा बढी पानी परेको छ 515 जति हेटौँडामा। भनेपछि हाम्रो 600को रेकर्डै छैन। अब 600ले कस्तो डिजास्टर गर्छ, 300 त्यो नखुमा आउँदाखेरि फोटो देखाउनु भयो नि यस्तो डिजास्टर हुन्छ, 600 समथिङ पर्दाखेरि अब त्यो दोधारामा अब त्यसलाई त्यो एरियामा निकै पानी परेको तराई क्लाउड ब्रस भन्ने नाउँ पनि दिएको छ। युजली क्लाउड ब्रस तराई एरियातिर यस्तो प्लेन ल्यान्डमा हुँदैन, अलिकति माउन्टेनियस उसमै हुन्छ, त्यसकारण नयाँ नाउँ त्यहाँ आयो तराई क्लाउड ब्रस भनेर। त्यो जुन यसपालिको सुरुवाती मनसुनको समयमा भएको। त्यसपछि यो सेप्टेम्बरमा आएको भयो होइन। अब सेप्टेम्बरमा दामनमा 410, तपाईँले दामन र त्यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि अहिले भर्खरै तपाईँले कुरा उठाउनु भयो दामन र यो खोपासी पनौतीकोमा 331 परेको, नखुको भन्दा कमै परेको, किनभने यो बिपी हाइवे त्योसँग जोडेको छ होइन। दामन किन जोडेको छ, दामन इज सिस्नेरीको डुबान जुन कुलेखानीको हाइड्रो पावरको कुराहरू आयो होइन, त्योसँग रिलेटेड भएको हुनाले त्यो 410 अहिले म चर्चा गरौँला, 410को के इम्प्याक्ट हो, 331ले के गर्यो भन्ने कुराहरू होइन।
उसले
तर त्योभन्दा अन एन एभरेज त्यो चाहिँ एक्सट्रिम इभेन्ट रेकर्ड भइसकेकै अवस्थाको पानी परेको हो। तर डिएचएमले, डिपार्टमेन्ट अफ हाइड्रोलोजीले यो सेप्टेम्बरको इभेन्ट भइसकेपछि उसले सिचुएसनल एनालाइसिस भनेर फ्लड बुलेटिन निकालेको छ, यो वेब पेजमा पनि राखेको छ उहाँहरूको। त्यसले के भनेको छ भन्दाखेरि त्यो सेप्टेम्बरमा 25वटा लोकेसनमा चाहिँ एक्सिड गर्यो, अहिलेको रेकर्ड चाहिँ भन्दा बढी भयो, अहिलेसम्म अब हिस्टोरिकल रेकर्डभन्दा बढी पानी पऱ्यो 25वटा लोकेसन। अब त्यसमा 8-9 ठाउँ त काठमाडौँ भ्यालीभित्रै छ होइन। त्यो 25वटा एक्सिड गर्ने क्रममा अहिले हामीले यहाँ कोशीमा त्यो पुल बगाएको कुराहरू आउँछ, यिनीहरू कुराहरूमा चाहिँ त्यहाँ अब डिस्कसन गर्नुपर्ने कुरा आउँछ। त्यो ठाउँमा त्यस्तो एक्सिड गरेको छैन कि भने चाहिँ हिस्टोरिकल डेटा अगाडि छ नि त्यस्तो इभेन्टको डेटाबेसले भन्दाखेरि डेटाबेस ठिक छ कि छैन त्यो अर्को पातो भयो होइन। र अर्को के हो त स्टेज, फ्लड स्टेजमा अहिले हामीले चोबारको त्यत्रो फोटो देखाउनु भयो उहाँ होइन, सबैले युट्युबमा राखेको फोटो छ, गर्जबाट चाहिँ पानी जम्प भएर निस्केको। खोकनामा चाहिँ हाइड्रो मेट्रोलोजिकल स्टेसन डिएचएमको स्टेसन छ, त्यहाँ स्टेज रेकर्ड गर्छ। त्यो बेला त्यो दिन स्टेज रेकर्ड चाहिँ 2002को स्टेज रेकर्डभन्दा जम्मा 0.5 सेन्टिमिटर मिटरले मात्रै बढी भएको छ कि। त्यो त्यहाँको स्टेज रेकर्ड भनेको 6.43 हो कि कति आयो, तर 6.2 त पहिला पनि आइसकेको छ 2002मा। भनेपछि त्यो ब्रिज डिजाइन गर्नेले, हाइड्रोलोजिकल एनालाइसिस गर्नेले त्यो 2002 त लिएकै हुन्छ नि, उसको एनालाइसिसमा त्यो प्यारामिटर त लिएरै डिजाइन गरेको हुन्छ। किन 2002 धेरै वर्ष भइसक्यो नि, 22 वर्ष अगाडिको ठाउँ हो नि। त्यस्तै अहिले आयो यो उहाँले देखाउनु भएको यो खुर्कोट र उसको के यो अर्को फोक्सिङटार, फोक्सिङटारको ब्रिज जुन वास आउट भयो नि आर्च ब्रिज, त्यसको धेरै नजिकै हापुचुवार भन्ने स्टेसन छ, डिएचएमले निकै लामो मेन्टेन गरेको हापुचुवार। हापुचुवारको स्टेज रेकर्ड हेऱ्यो भने उसले 2002 भने उसले एउटा 2015 कि कहिले 19मा चाहिँ रेकर्ड गरेको भन्दा 20 सेन्टिमिटर मात्र बढी आएको छ स्टेज। अब त्यहाँ ओभरटपै भयो ब्रिज, त्यहाँ एउटा क्वेसन आएको, पहिलाको हाइफ्लो लेभल निकै तल, कसरी तल हुन्छ जबकि उसले चाहिँ त्यहाँ चाहिँ 14.2 दिएको छ मिटर, त्यहाँ आयो 14.2 आउँछ त्यहाँ डेप्थ, रिभरको बेडबाट 14 मिटर बढी हुन्छ। त्यो 14 मिटरमा 50 सेन्टिमिटर पनि फरक छैन। आजभन्दा चाहिँ 6 7 8 10 वर्ष आएको फ्लड अहिले र त्यो त्यसको कम्पेरिजन होइन। अब त्यसमा अहिले हामी चर्चा गरौँला त्यो डिजाइनमा कहाँ लुपहोल छ, हामी कहाँ चुक्छौँ, के हुन्छ भनेर त्यो एङ्गलमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
सरले दुई तिनवटा इभेन्ट आफै जोडिदिनु भयो, जस्तै अब अघि कञ्चनपुरको घटना, यो अहिले हाम्रो रिसेन्ट घटना, मुस्ताङको फ्लड होइन, थामेको फ्लड, यो सर यो सबै इन्सिडेन्टहरू के यो क्लाइमेट चेन्जको कारण हो? धेरैले चाहिँ जस्तै अब बाहिरी सर्कलमा चाहिँ क्लाइमेट चेन्ज को कारणले होइन, अर्थ वार्मिङको कारणले भन्न धेरै भन्छ, के सर यसमा केही लिङ्क छ सर, यो बारेमा भनिदिनुहुन्छ?
होइन, त्यो अब त्यो लिङ्केज त अहिले तुरन्तै हामीले भन्न गाह्रो हुन्छ। सब मैले भने अब एउटा चाहिँ अब टाइम सिरिज स्ट्याटिस्टिकल एप्रोचबाट हामी गर्छौँ, हामीसँग 70 इयर्स 50 इयर्सको छ भने स्ट्याटिस्टिकल एप्रोचबाट, अब स्ट्याटिस्टिकल एप्रोचबाट यो काठमाडौँको अहिलेको काठमाडौँभन्दा पनि ललितपुरको त्यो केस हेऱ्यो भने त अब त्यो स्ट्याटिस्टिकल्ली हेऱ्यो भने त त्यो कहिले पनि नआउने भयो पछि हामीले त्यो कसैले पनि हेर्न पाउँदैन होला अर्को नेक्स्ट होइन, किनभने त्यसको रिटर्न पिरियड यति हाई छ कि अब एकचोटि भएपछि त अर्को अब 1000 वर्षमा पनि आउँदैन त्यस्तो होइन।
नजिक सर, अलि नजिक।
त्यो इभेन्ट यो साउथर्न पार्ट अफ काठमाडौँ भ्यालीमा आएको होइन। अब यो तपाईँको बुढानीलकण्ठ यता हाम्रो के यो सुन्दरी जल यिनीहरूमा त अब नर्मलै हो, त्यो आउन सक्ला। तर जुन चाहिँ नखु यो जुन तपाईँले चापागाउँ, लेले, खुमलटार, गोदावरीको कुराहरू गरिरहेछौँ त्यो त आउनै सक्दैन स्ट्याटिस्टिकले हेऱ्यो भने। तर तपाईँले जुन क्लाइमेट चेन्जसँग लिङ्क गर्यो, क्लाइमेट चेन्ज त सो मेनी अनसर्टेनिटिज छ होइन, त्यसमा त हामीले विचार गर्नुपर्छ वेदर यो क्लाइमेट चेन्ज हो कि होइन। क्लाइमेट चेन्ज हो भने आउन सक्छ, if it is a climate change फेरि हुनसक्छ त्यो, यदि क्लाइमेट चेन्जको इम्प्याक्टले भएको भने। अब म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि क्लाइमेट चेन्जकै सन्दर्भमा क्लाइमेट चेन्जको हाम्रो काठमाडौँ भ्याली र यो कुलेखानी रिजर्भयरको वरिपरिमा अहिले हाम्रो के क्लाइमेट चेन्जको ग्लोबल जिसिएम भन्छ नि, ग्लोबल सर्कुलेसन मोडल, त्यसमा अब यो सिएमआइपी भन्ने एउटा मेथोलोजी छ, सिएमआइपी मेथड। सिएमआइपीले 15वटा चाहिँ यो जिसिएमलाई नेपालको सन्दर्भमा चाहिँ एप्रोप्रिएट हुन्छ भनेर यो एडिबीले उसको पोर्टलमा राखिदिएको छ। त्यसले त्यसबाट पनि सबभन्दा बेस्ट चाहिँ यो कुलेखानी एरिया काठमाडौँ एरियामा 4वटा पर्छ कि, त्यो 4वटा पनि एसएसपी 5 सिनेरियोबाट चाहिँ इन्टिग्रेट गर्यो भने त्यो कुलेखानी रिजर्भयरको वरिपरि जम्मा 2021सम्म क्लाइमेट चेन्ज इम्प्याक्ट रहिरह्यो भने 2021सम्ममा म्याक्सिमम् हुन सक्ने 540 मिलिमिटर पानी पर्छ, 540 मिलिमिटर कुलेखानी भएर तपाईँको दामेनमा 410 पऱ्यो होइन। त्यो अब त्यो म्याक्सिमम् 540 भनिरहेको छु, त्यो पनि अब 380देखि 540को रेन्ज हो। भनेपछि त्यो दामनको त अब त्यो क्लाइमेट चेन्जले प्रेडिक्ट गर्ने बराबरकै छ नि, झन्डै त्यो रेन्जमै छ कि, त्यो त्यस्तो खालको क्लाइमेट चेन्जले भयङ्कर उ गरेको होइन। अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई यहाँलाई थाहा होला कुलेखानीको डाउन स्ट्रिम सिस्नेरीमा जो बजारको अलिकति डाउन स्ट्रिममा हाई ड्याम बन्न लागेको छ अहिले काठमाडौँ भ्यालीमा खानेपानी ल्याउनुको निम्ति, किन मेलम्चीको एउटा चाहिँ कन्टिन्जेन्सी प्लान हो त्यो, मेलम्चीबाट त अब सप्लाई गर्न सकिरहेको छैन। त्यसको अल्टरनेटमा 140 करोड लिटर, 140 MLD, 14 crore litre, 140 MLD भनेपछि मिलियन लिटर पर डे चाहिँ सप्लाई हुने गरी डिजाइन भएको छ, त्यो पनि 70 मिटर हाई ड्याम बनाएर। त्यसको लागि हामीले त्यो क्लाइमेट चेन्जको त्यो एनालाइसिस गर्दाखेरि त्यहाँ 1000 इयर रिटर्न पिरियडमा डिजाइन गर्नु पर्यो स्पिलवे होइन। 1000 इयर रिटर्न पिरियडको डिजाइन भनेको 1900 मिटर क्युब पर सेकेन्ड होइन। अब अस्ति अलिकति डुबेको हिसाबमा त्यो 1900 ल्याउने कसरी?
540 मिलिमिटरले त्यो 1900 आउँछ, 540 मिलिमिटरले भनेपछि 540 मिलिमिटरभन्दा कम परेको छ नि। तर अब त्यो त हामीले डिजाइनमै राखेको छ। तर अस्ति कस्तो डिजास्टर भयो भन्दाखेरि भयभरको घर बगायो, यति यति मिटर हाइटमा चाहिँ इनन्डेट भयो भन्ने कुरा आयो नि। भनेपछि 540 मिलिमिटर पानी पर्दाखेरि त्यो इनन्डेसन त नर्मल इनन्डेसन थियो नि त्यहाँ, त्यो हिसाबले डिजाइन गरेको छ नि त्यहाँ। तर त्यो अहिले अब कुलेखानीको गेट खोलेर त्यसमा आयो, मैले सुनेअनुसार त्यो पब्लिकली त त्यो डेटाबेस आएको छैन, 700-800 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज फालेको रहेछ। त्यो 700-800 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज प्लस त्यहाँ अर्को एउटा सानो 14 स्क्वायर किलोमिटरको एउटा खोला छ, त्यो ड्राई टाइममा चाहिँ कुलेखानीमै पठाउँछ, तर अरू बेलामा गेट बन्द गरेपछि तलतिर सिस्नेरी बजारमा आउने हो। त्यसपछि अर्को कोगटे भन्ने छ होइन, कोगटे बजार अझ डाउन उमा छ त्यो होइन, डाउन स्ट्रिममै छ त्यो। यिनीहरू सबै गर्दाखेरि पनि त्यहाँ त्यो त्यस्तो खालको फ्लड आउनलाई त्यो 1000 इयर्स रिटर्न पिरियडको पानीभन्दा बढी पर्नु पऱ्यो, त त्यस्तो त परेको छैन नि। 400 दामनमा सबभन्दा बढी परेको 410, काठमाडौँमा त 400 उसको रेन्जै छैन, त्यो पानी त यहीँबाट आउने हो। अब यस्तो किसिमलाई चाहिँ अलिकति हामीले इनडेप्थ गर्नु, एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ। यो अस्तिको सिनारियो चाहिँ यो हो। यदि हामीले त्यो डेटाबेस अनुसार र डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले अब्जर्भ गरेको डेटामा हेर्दा यहाँ अब रेनफल त भेरी मच प्रिसाइजली चाहिँ नाप्ने इन्स्ट्रुमेन्टहरू छ, त्यसमा अलि बिग क्वेसन मार्क गर्नु जरुरी छैन जस्तो लाग्छ। त्यो चाहिँ अब रेनफल नाप्ने अहिलेको इन्स्ट्रुमेन्टेसन निकै राम्रो छ। तर स्टेज नाप्दाखेरि स्टेजमा धेरै चिज ख्याल गर्नुपर्छ। वेदर त्यो स्टेज चाहिँ त्यो वाटर लेभल त्यहीँ म्याक्सिमम् इभेन्ट आएको बेलामा नापेको हो कि होइन, वेराज स्टेज रिकर्डरहरूलाई चाहिँ अप त्यहाँ चाहिँ त्यसको चाहिँ बेड लेभल चेन्जको आधारबाट रेटिङ कर्भहरू ठिक गरेको हो कि होइन, ती सबै चिजहरू हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। सो that to ascertain कति डिजाइन डिस्चार्जमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डिजाइन गर्ने भन्ने कुरामा अब त्यसले चाहिँ धेरै मानिराख्छ। त्यसको इक्जाम्पल म काठमाडौँको सर्टेन ब्रिजेसहरूदेखि लिएर ऊबाट चाहिँ म दिन सक्छु अहिले। कसरी त्यो stage record as well as जुन हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीसँग भएको long time series of discharge रिकर्डको analysis गर्दाखेरि अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हुनसक्छ, त्यसको ज्वलन्त उदाहरण अस्तिको फ्लडले पनि र पहिला बनेका सर्टेन ब्रिजेसहरूको इक्जाम्पलबाट क्लियर हुन्छ होला सायद।
हुन्छ। यो अहिलेको जुन रिसेन्ट डिजास्टर छ यसमा यो वेदर फोरकास्ट चाहिँ हामीले पहिल्यै थाहा पाएको थियो, धेरैलाई पनि खुल्दुली हुनसक्छ यो कसरी गरिन्छ, सरले पनि थप भनिदिनु होला त्यसमा। जस्तै यो हाम्रो सेटेलाइटबाट गर्ने रहेछ, यो पहिला डिएचएमले थाइल्यान्डको सेटेलाइट युज गर्ने रहेछ, अहिले चाहिँ जापान र इन्डियाको दुईवटा देशको सेटेलाइट युज गर्दो रहेछ। र नेपालमा पनि 3 ठाउँमा चाहिँ राडारहरू राखिसकेको रहेछ, उदयपुर, पाल्पा र सुर्खेतमा राडार राखिसकेको रहेछ र निकट समयमै काठमाडौँमा पनि राख्ने योजना रहेछ। र यो राडार भएपछि चाहिँ यसले लोकलाइज अझ जस्तै अहिले चाहिँ बागमती प्रदेशको यो जिल्ला भनेर भन्थ्यो भने अझ अब यो ठाउँमा राडार राखिसकेपछि अझ एकुरेट सानो न्यारो डिस्टेन्स के अरे न्यारो एरियामा पनि फोरकास्ट गर्न सकिने रहेछ। यो फोरकास्ट गर्दै गर्दा सर हामीले सुन्छौँ जस्तै भारी वर्षा हुने हल्का वर्षा हुने भन्ने त सुन्छौँ, यो अलि इन्टेन्सिटी चाहिँ यसले फोरकास्ट गर्न सकिँदैन सर?
इन्टेन्सिटी त गर्नै सकेन भने त क्लियरै भयो नि। मैले एउटा हिजो मात्र गफे गफमा सुनेको, I don't know एनइएको टिम हो कि डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका टिमहरू यो फ्लड मार्क्सहरू फ्लड सर्वे गर्न विभिन्न ठाउँमा गएको रहेछ काठमाडौँ भ्यालीको। त्यसपछि अब सबभन्दा त अघि फोटो देखाएँ मेडिसिटीमा जानुभयो उहाँहरू। मेडिसिटीमा चाहिँ त्यहाँको जनताको, त्यहाँको उहाँको स्टेक होल्डरको, त्यहाँको होइन प्रोपाइटर भन्ने कि अब के हो, उनीहरूले चाहिँ हुल्नै दिएन, मारसँग गाली गरेर ल्यायो। के भन्यो तपाईँले अहिले फ्लड मार्क हामीलाई चाहिँ यहाँ चाहिँ आउने, यो त वार्निङ दिनुपर्ने होइन। उहाँहरूको त मोर देन 30-40 करोड चाहिँ नेपालिज रुपिज चाहिँ उसको नष्ट भयो नि त्यो एउटा इभेन्टले। किस मेडिकल कलेजको झन्डै झन्डै 20 करोड ऊ भयो, त्यसको त 50 करोडै पुग्यो होला मेडिसिटीको त होइन। उनीहरू त धेरै नै ऊ छ, आक्रोशित छ। त्यो पनि हो। जुन निकाय तपाईँले भन्नुभयो नि डिएचएमले फोरकास्ट गर्नुपर्ने हो, तपाईँको अब भरे यति हाइटसम्म चाहिँ वाटर लेभल हुनसक्छ, त्यतिसम्म पानी छिर्छ भनेर फोरकास्ट गरेको भए उसले थुप्रै इन्स्ट्रुमेन्टेसन उसको सबै ग्राउन्ड फ्लोरमा भएको सबै बचाउन सक्थ्यो नि। किसले पनि बचाउन सक्थ्यो, मेडिसिटीले पनि। किसको त अब सबै इन्स्ट्रुमेन्ट भयो नि, पानीभित्र डुबाउनु पऱ्यो त, त्यो मेडिकल इक्विपमेन्ट्सहरू नयाँ नयाँ किनेका भनेपछि उसले गर्न नसकेको भए अहिले गल्लो फ्लड मार्क चाहिँ नाप्न गइरहेछ, त्यसलाई चाहिँ रेकर्ड गर्न गइरहेछ। त्यो कस्तो भन्दाखेरि मलाई त्यति इनडेप्थमा जानकारी त छैन, तर उहाँहरूको फोरकास्ट चाहिँ बल्कमा छ, प्रिसाइज फोरकास्ट चाहिँ होइन। मनसुनको चाहिँ अब मोइस्चर लाइडन क्लाउड भ्यापोर चाहिँ आइरहेछ, त्यसमा भएको मोइस्चर अति नै बढी छ, त्यो थाहा छ उहाँहरूलाई, त्यो चाहिँ प्रिसाइजली गरेको छ जस्तो लाग्छ। तर how it distribute specially भन्ने अहिलेको उहाँसँग भएको मोडेल, उहाँसँग भएको टेक्नोलोजी र त्यहाँका इन्स्ट्रुमेन्ट अथवा जे छ सफ्टवेयरले गर्न सक्ने अवस्थामा छैन जस्तो लाग्छ र गरिएको पनि छैन। उहाँहरू त्यो टेक्नोलोजीमा चाहिँ इक्विप छैन जस्तो लाग्छ। किन भन्दाखेरि त्यो क्वान्टिटी अफ मोइस्चर चाहिँ उसले क्लियरली गरेको छ, नेपालभित्र पस्छ, धेरै पानी पर्छ भन्ने भन्यो, तर कहाँ पर्छ त भन्न सकेको छैन नि उसले। अब त्यो कहाँ कन्सन्ट्रेट भयो? अब काठमाडौँ र मकवानपुर, चितवन र यो एरियामा चाहिँ बढी कन्सन्ट्रेट भइदियो, पश्चिमतिर त जाँदै गएन। भएपछि त्यस्तो खालको इन्टेन्सिटी त्यो सानो लोकलाइज एरियामा पर्यो। अब यदि त्यो उहाँहरूले गर्न सकेको भए, थाहा भएको भए त भन्थ्यो होला नि, यति दिनभरिमा यति पानी पर्छ, यति इन्टेन्सिटी हो, यति यति चाहिँ जान्छ भनेर। अब जहाँसम्म लाग्छ उसले अब प्रेसाइजली हाम्रो सरकारी संयन्त्रसँग काठमाडौँ भ्याली अब 50 लाख मान्छे बस्ने ठाउँमा यस्तो होइन सेन्सिटिभ ठाउँमा चाहिँ फ्लड हेजार्ड म्याप 9वटा चाहिँ रिभर नेटवर्क छ, भेरी हेजार्डियस, र कोरिडोर मार्ग छ, कोरिडोरको तासियरी त्यत्रो जनसङ्ख्या छ, त्यत्रो घरहरू छ, फ्लड हेजार्ड म्याप कुनै पनि निकायसँग छैन होइन, न नगरपालिका छ, न प्रदेशको उसँग छ, न सङ्घीय उसँग छ, र कुनै रेस्पोन्सिबल होइन गभर्मेन्ट एजेन्सीसँग नभएको अवस्था भयो नि। त्यो मात्र भएको भए पनि इजिली त्यहाँ के मेसेज आउँछ, खोलाको तटीय क्षेत्रमा बस्नेहरू सावधान हुनु है भन्ने बताउँछ। त्यो वार्निङ होइन नि काठमाडौँ, त्यो त सानो गाउँको लागि वार्निङ हो नि। काठमाडौँमा 50 लाख मान्छे बस्नलाई त्यो वार्निङ हुन्छ र? अब त्यसैले त्यो मिनिस्ट्रीको मान्छेले उसले ठिकै भन्यो, उहाँहरूलाई चाहिँ त्यस्तो गाली गरेर ल्यायो भन्ने हिजो मैले सुनेको छु।
यसमा म एउटा जानकारी दिएँ, 140, सरी 140 मिलिमिटरभन्दा बढी प्रिसिपिटेसन भएपछि चाहिँ रेड अलर्ट जारी गर्ने रहेछ सर। यो चाहिँ एउटा मार्क गरेर छ यसमा।
हो, त्यो त अनलाइनमै छ।
हजुर, यसमा अब सर त यता कपनतिर कता कता पनि डुल्नु भयो होइन, युएन पार्कतिर। यो जस्तै घरहरू बगाउँदा विशेष त होइन पब्लिक प्रोपर्टीहरू बगाउँदाखेरि यसले सोसियल इफेक्ट चाहिँ कतिको पारेको तपाईँले पाउनुभयो?
होइन, सोसियल इफेक्ट त अब भनिहाल्नु होइन, अब फ्लडले चाहिँ अब बागमतीको युएन पार्कदेखि, युएन पार्कमा त हाफ अफ the पानी चाहिँ अझ बागमतीबाट आउने हो, त्यो कम आयो त्यहाँ। धोबी खोला त्यति बढी आएन नि, विष्णुमती आएन भनौँ, विष्णुमती त अझ डाउन स्ट्रिममा छ, बागमती आएन होइन। बढी आएको कहाँबाट? हनुमन्तीबाट आयो। हनुमन्तीमा यहीँ अब ऊ मिसिन्छ, यो कर्मनासा, त्यसपछि यो गोदावरी खोला मिसिन्छ, नखु त यहाँ आउँदैन होइन।
कर्मनासा, गोदावरी।
त्यो भएपछि इनन्डेसन त भयङ्करै भयो होइन, उसले एक्सपेक्ट नगरेको ठाउँसम्म पानी गएको छ। किन गयो भन्दाखेरि यहाँ दुईवटा कारणले गयो। एउटा चाहिँ यदि अब युएन पार्कसम्म धोबी खोला मिसिनुभन्दा मिसिएको ठाउँसम्म लियो भने हाम्रो क्याचमेन्ट एरिया आधी छ काठमाडौँ भ्यालीको, 330 जति होला स्क्वायर किलोमिटर। अहिले यहाँ म्याक्सिमम् पानी परेको 24 घन्टाको म्याक्सिमम् पानी परेको क्यालकुलेट गऱ्यो भने त्यो 100 इयर्स रिटर्न पेरियो भने अलिकति मात्र बढी छ होइन, 220 जति हुन्छ त्यो पोइन्टसम्मको 300 100 इयर्स 220 मिलिमिटर।
100 इयर्स।
अब यो अहिले परेको चाहिँ 230 जति होला, त्यति मात्र फरक छ। तर त्यसले त हाम्रो कुनै पनि त्यहाँ कतिवटा ब्रिज ओभरटप भयो, त्यो सानसानो पेडेस्ट्रियन ब्रिज त स्वेप्ट अवे भयो होइन, र धेरै घरहरूमा बियोन्ड the यो तपाईँको करिडोर रोडभन्दा धेरै पर परसम्म घरभित्र पानी पस्यो नि। भनेपछि 100 इयर्स रिटर्न पिरियडमा त्यस्तो किन गर्यो? अब त्यसको इम्प्याक्ट के छ भन्दाखेरि त्यहाँ थुप्रै चिजहरू छ। किन भन्दाखेरि इन्क्रोचमेन्ट गर्न साथै र विभिन्न यो बोटल नेक ब्रिजेसहरू तन्नै छ कि त्यो बोटल नेक ब्रिजेसहरू कारणले गर्दाखेरि त्यो इनन्डेसन धेरै भएको अवस्था छ। अब त्यो चिज एउटा इम्पोर्टेन्ट छ भने अर्को एउटा इम्पोर्टेन्ट चिज के हो भने कपनको केसमा, कपनमा झन्डै 20-25वटा घरहरू, असाध्यै नयाँ घरहरू ल्यान्डस्लाइड भएर तिनीहरूको वास आउट हुने अवस्था छ। धेरै उसका चाहिँ त्यो हिल स्लोप्सहरू सबै चाहिँ कोल्याप्स भएर गएको छ, किनभने यो 2-3 रात चाहिँ निकै पानी परेको हुनाले त्यसले चाहिँ अब वाटर टेबल निकै राइज भयो। Because of त्यो वाटर टेबलकोले गर्दाखेरि यहाँ रोटेसनल फेलर भएर सबै वास आउट भएको छ। म 20वटा जति घरमा गएँ, त्यो 5 करोडभन्दा कमको घर होइन जस्तो छ, त्यस्तो राम्रो, त्यो सबै त्यो बस्ने हुने खालको अवस्थामा छैन। र उनीहरू त अब धेरै नै आक्रोशित पनि छ। अब यहाँ क्वेसन के हुन्छ भन्दाखेरि त्यो कुन निकायले त्यो पर्मिसन दियो त? सबभन्दा यहाँ कमजोरी के हो भन्दाखेरि नगरपालिकामा पास भयो कि कहाँबाट पास भयो, पास बिल्डिङहरू, यो सेटलमेन्टहरू, कोलोनीहरू पास गर्दाखेरि त विभिन्न हायरार्की प्रोसिड्युरल एप्रोच त छ नि, तर उनीहरूले के हेर्छ मेनली यो फ्लोर एरिया, त्यहाँ वरिपरि कति छोडिएको छ, सडकभन्दा के छ, एक्सेस कस्तो छ, त्यो मात्रै हेऱ्यो। यो आस्पेक्ट त कहिल्यै हेरेन नि हाम्रो बाइलजहरूमा, यो जम्मै नियम उस नियमावलीमा त कहीँ पनि छैन। फ्लडको कारणले गर्दा यस्तो स्लाइडको कारणले यो जान्छ र जुन निकाय त्यो पास गर्ने हाम्रो इन्जिनियरहरूदेखि लिएर जुन चाहिँ डिसिजन मेकरहरू छ उहाँहरूले त्यो जानकारी पनि छैन, त्यो बारेमा उहाँहरूलाई नलेज पनि छैन नि, त्यो हाम्रो बायोलोजीमा पनि छैन, उहाँले त्यो जान्न चासो पनि गरेन, त्यो अब नियममा नभएपछि त्यो त अब त्यो आस्पेक्टमा त हेरेकै छैन। अब धेरै जसोको गुनासो त्यो मेडिसिटी, त्यसपछि हाउसिङ, त्यो नखुको हाउसिङ 55वटा घर छ होइन, जुन चाहिँ यो हाम्रो गर्जभन्दा 600 मिटर अपस्ट्रिममा छ नखु र होइन उसको कन्फ्लुएन्समा, बागमतीको कन्फ्लुएन्समा, त्यो त 55वटा घरमा त्यहाँ मिनिमम पनि 5 करोडको घरहरू छ। अब त्यो त एउटा फ्लोर त पुरै डुब्यो, अहिले पनि उनीहरूले त्यसलाई क्लियर आउट गर्न सकिरहेको छैन। तर त्यो त उसले गभर्मेन्टले त गो अहेड भनिसकेको ठाउँ हो नि त्यो त, यो केही पनि हुँदैन, यहाँ बस्न मिल्छ भनेर होइन उसले सर्टिफिकेट पाएर त त्यो पर्मिसन दिइसकेको थियो।
पर्मिसन दिइसकेको।
अब त्यसको चाहिँ जिम्मा कसले लिने, के लिने, त्यो आक्रोश चाहिँ सामाजिक आक्रोश चाहिँ त्यो छ। उनीहरूले त जबरजस्ती बस्न गएको नि, यो गभर्मेन्टले यो सेफ ठाउँ हो, यो केही पनि हुँदैन भन्ने अवस्थामा गयो। अब यो तुरुन्तै किनेर 2 वर्षमै त्यस्तो भइसकेपछि त त्यहाँ बिग क्वेसन मार्क आएन, किन उनीहरू जबरजस्ती मिचेर बस्न गएको त होइन, नियमअनुसार नै बाइलज अनुसार नै सबै चिज प्रति जे जति कानुन नियमहरू छ त्यो पालना गरेर नै उनीहरू बस्न गएको अवस्था छ नि। अब त्यो एउटा क्वेसन मार्क चाहिँ आउँछ। अब त्यहाँ चाहिँ हामीले वे फरवर्ड के हुन्छ, हाम्रो इन्जिनियरिङ समुदाय, इन्जिनियरिङ प्रोफेसनल भएका मान्छेलाई, गभर्मेन्ट डिसिजन मेकरलाई यो चिज आस्पेक्ट पनि धेरै नै इसेन्सियल छ भन्ने कुराहरू जानुपर्छ। अब यो काठमाडौँ भ्यालीको कुरा गरेँ, एउटा स्लाइडबाट गएको छ, कपनमा त 20वटा घरमा गयो, कति घर त त्यस्तो अझै भलनरेबल स्टेटमा छ, त्यो फ्लडले होइन स्लाइडले।
धन्यवाद नरेन सरलाई। म एउटा क्वेसन राख्न चाहेँ रामरी सरलाई। जस्तै यो डिजास्टरमा नागरिकसँग चाहिँ तपाईँहरूले कतिको के अपेक्षा राख्नुहुन्छ, उहाँको दायित्व, यो एउटा क्वेसन राखेर अनि म फ्लोर ओपन गर्छु। जस्तै मैले उदाहरण दिन चाहेँ, यो झ्याप्ले खोलाको बारेमा धेरै सुनियो, यहाँ चाहिँ यो पार्किङ गर्न नहुने ठाउँमा ल्याएर माइक्रो बसहरू पार्क गरेको कारणले माथिबाट आएको पहिरोले पुर्यो भन्ने कुरा आयो। यसमा नागरिक पनि कतिको सचेत हुनुपर्छ?
यस्तो रहेछ यो जल तथा मौसम विज्ञान विभागले यो चाहिँ अलर्ट चाहिँ त्यो गरेको अवस्था रहेछ। त्यो रेड ग्रिन त्यो येल्लो भनेको जुन मार्क राख्ने रहेछ।
हजुर,
अनि त्यो एरियामा चाहिँ राति चाहिँ यातायात नचलाउन भनेर उसले चाहिँ पनि गरेको र गृहले पनि नोटिस गरेको। तर यो अचम्मको कुरा के हो भने त्यतिखेर पार्किङ मात्रै होइन, त्यहाँ त अब गृह आफ्नै निकायले नै अब त्यहाँ कन्ट्रोल नगरेको देखियो। यदि त्यो राति त्यो विशेष गरी यो हाम्रो सिमलतालको घटना त्यो चाहिँ अब डे टाइममा भए भने चाहिँ त्यस्तो क्याजुअलिटी हुँदैन त्यो होला जस्तो लाग्यो कि। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो पनि हाम्रो अलि यो हामीले रुल रेगुलेसन पनि अवे नगरेको अवस्था देखिन्छ। अब त्यो पार्किङ भन्दा पनि अहिले त्यो त मुभमेन्टकै हिसाबले भएको देखिन्छ। त्यो मात्रै होइन, फेरि त्यो अहिले पनि हामी त्यहाँ माथि गएर त्यहाँ त खोइ खानी चलाएको हो अथवा फुटबल ग्राउन्ड, अझ हामी त्यहाँ माथि पुग्न सकेका छैनौँ। अब यो इलिगल्ली त्यहाँ भएको डेब्रिज फ्लो भएर भएको देखिन्छ त्यसमा। अहिले मैले भन्न बिर्सेछु एउटा कुरा चाहिँ, अब यो लोकल रोड चाहिँ कस्तो छ भने हामीले चाहिँ लोकल रोड खोल्न चाहिँ हाम्रो सार्वजनिक सडक ऐनले चाहिँ सडक विभागसँग अनुमति लिनुपर्छ भन्ने छ, तर हामीले यो कार्यान्वयन गर्न सकेका छैनौँ। यो म्याक्सिमम् घटना चाहिँ त्यही हिसाबले भएको छ। अब यो चाहिँ हामीले चाहिँ जति हामीले चाहेर पनि यो कन्ट्रोल गर्न नसकेको अवस्था छ।
धन्यवाद। म आज यहाँ उपस्थित हुनुभएको हाम्रो प्यानलिस्टहरूलाई केही प्रश्नहरू छ यही सम्बन्धी, यो डिजास्टर सम्बन्धी केही प्रश्नहरू छ भनेदेखि माइक उपलब्ध गराइदिनु होला, सोध्न अनुरोध गर्दछु।
हुन त सबैजना यहाँ विद्वान सरहरू हुनुहुन्छ। मेरो खालि कमेन्ट्स के हो भने यहाँ जुन इम्प्याक्टको कुरा चाहिँ यहाँ धेरै नै भयो, तर चाहिँ वे फरवार्डको कुरा चाहिँ अलि थोरै भयो। नारायण मान सरले अलि लास्टमा चाहिँ छुनुभयो। वे फरवार्डमा चाहिँ बढी फोकस हुनुपर्थ्यो जस्तो लाग्छ मलाई।
मैले यो किन भने जस्तै कि म विगत 10 इयर्सदेखि त्यो नक्खु खोलाको मेडिसिटीको साइडमा बसेको छु र म चाहिँ 10 वर्षदेखि त्यसको नेचरदेखि सारा चाहिँ म कसरी के के भइरहेछ, के डेभलपमेन्ट भयो, सबैसँग म चाहिँ एकदम क्लोज मोनिटरिङ गरिरहेको छु। अब यहाँ भयो के भने खोलालाई नाला बनाएर त हुँदैन। त्यहाँ चाहिँ पहिले पहिले चाहिँ त्यसको चाहिँ वाटर वेभन्दा अलिअलि चाहिँ माथि माथि मात्रै पानी आउँथ्यो, ओभरफ्लो हुन्थ्यो। जब यो कोरिडोर 2-3 वर्ष अगाडि डेभलप भयो, त्यसपछि त्यो चाहिँ र बस्ती पनि के भयो भने घरहरू पनि ठ्याक्कै खोलाको छेउमा बन्न थाल्यो। मेरो त 500 मिटर पर छ, तर धेरैजनाले चाहिँ जस्ट चाहिँ त्यो भनौँ न 10 मिटर 15 मिटरमा पनि घर बनाएको छ। त्यति सर्ट डिस्टेन्समा रिभरको यसमा त्यो रिभरको बेसिनमै घर बन्यो जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ अब यो चाहिँ यो कुराहरूले पनि यो भयो र यो सर्ट यसमा चाहिँ यो वे फरवर्डमा एउटा के हुनुपर्छ भने जस्तै सर्ट टाइममा के सल्युसन, यसको समाधान के हुनसक्छ, एउटा लङ टर्ममा के हुनसक्छ। जस्तै मैले त्यहाँ चाहिँ मैले यसो विचार गर्छु, त्यो कोरिडोर डेभलप नभएको यो प्रब्लम यति सिभियर हुने थिएन। अर्को के छ भने त्यहाँ मञ्जुश्री डाँडा छ, मञ्जुश्री डाँडामा के छ भने त्यहाँ चाहिँ वाटर वे अलिक पुग्दैन। त्यस कारण चाहिँ अघि कुरा आयो, त्यो ब्याक वाटर पनि ले हान्यो, त्यो पानी फर्केर पनि चाहिँ यो भयो। र म चाहिँ मेरो घरमा त 2-3 फिट मात्रै पानी पस्यो, मभन्दा त्यो खोलाको छेउको घरहरूमा त 2 तल्लासम्म पनि मैले आफ्नै आँखाले हेरेँ। त्यही कसको घरमा कति पानी पसेछ, त्यो कुन कति के ड्यामेज गरेछ, त्यसको चाहिँ म हेर्न जाँदाखेरि म आफै बिरामी परेँ। म अलमोस्ट 1 महिना नै बिरामी परेँ। मेरो यति नै भन्नु।
अलिक छोटो क्वेसन गरिदिनु होला होइन, सटिकमा।
सर नमस्कार, म रामेश्वर यादव, विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक। यहाँ क्लाइमेट चेन्जको कुरा आयो। मेरो हिसाबमा यो क्लाइमेट चेन्जको पनि असर हो, किनभने यो हाम्रो नेपालको अहिले temperature 0.05 degree per year increase भइरहेछ र जुन सागर, अरब सागर भन्छ, के सागर भन्छ, गुजरातभन्दा पश्चिम भारतको जुन हजारौँ किलोमिटरबाट जुन इभेपोरेट भइरहेछ, टेम्परेचर बढिरहेछ, त्यो हजारौँ किलोमिटरबाट जुन वाष्पीकरण हुन्छ त्यो नेपाल आउँदा आउँदा जुन हिलमा टक्राउँछ त्यो टाइम लाग्छ। र अर्को पालि जुन डिजास्टर हुन्छ यस्तै हुन्छ, तपाईँको असोजमै हुन्छ, पहिला सुरुमा हुँदैन, किनभने यो लास्टको त बाँकी रहन्छ, त्यो आउँदा आउँदा यो हुन्छ। त्यस कारणले एउटा क्लाइमेट चेन्जको पनि असर हो। र अर्को कुरा मैले अर्को एङ्गलबाट हेरेको, यो डेब्रिस र सेडिमेन्टको कुरा जुन छ नि, डोजरवाला जुन गणतन्त्र आएदेखि धेरै जुन यो डेब्रिस त अहिले पनि छ, यो सबै डेब्रिस त निस्केर गएको छैन, सेडिमेन्ट निस्केर गएको छैन, पानी त पर्छ, निश्चित रूपले पर्छ र तपाईँको योभन्दा पनि भयावह स्थिति हुनसक्छ। र मैले फोरकास्टको कुरा यहाँ आयो, मैले अर्को एङ्गलबाट फोरकास्ट गरिरहेको छु अहिले। एङ्गल भनेको मतलब अब हामी रिटायर्ड मान्छे विभिन्न ओकल्ट साइन्स, कोही ज्योतिषीले भन्छ शेरबहादुर देउपा 6 पटक प्रधानमन्त्री भन्छ, कोही के हुन्छ कस्तो हुन्छ, त्यस्तै नेपालमा डिजास्टर भइरहेको छ। किन भइरहेको छ भने यो न्युमरोलोजीको हिसाबले नेपालको अङ्क फोरले रुल गर्छ र 4 राहुको अङ्क हो। यो यसको के हुन्छ भने शत्रु अङ्क हुन्छ 8, 9 र 2। र तपाईँको 2025मा यो डिजास्टर हुनसक्छ, 2029मा हुनसक्छ, 2033मा हुनसक्छ। त्यस कारणले हामी सधैँ तयार भएर बस्नुपर्छ। र हामीले त्यो हाम्रो रामहरि पोखरेल सरलाई पनि भन्छौँ, तपाईँको पनि न्युमरोलोजिकल भ्यालु 4 हो, नेपालको पनि 4 हो र 9 जुन छ त्यो उसको शत्रु अङ्क हो, मतलब जुन आउने इयर तपाईँले धेरै सतर्क भएर काम गर्नुपर्छ भनेर। र भनेको मतलब के छ भने यो न्युमरोलोजिकल बेसमा यस्तो हुन्छ भनेको मतलब यसलाई पनि केही गर्न सकिन्छ कि इन्जिनियर एसोसिएसनले यस विषयमा पनि छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो 2, 3, 4 वर्षको जुन मैले भने यो किन लिएको भने 1934मा हाम्रो सबभन्दा ठुलो भूकम्प आयो, त्यो जोडेर 8 हुन्छ। 1988मा भयो, त्यो जोडेर मतलब सिङ्गल डिजिटमा 8 हुन्छ। त्यसपछि 1980मा हुन्छ, त्यो पनि त्यस्तै छ। 2015लाई जोड्नुहोस्, भूकम्प आयो, त्यो पनि 8 हुन्छ। 1993लाई जोड्नुहोस्, तपाईँको 4 हुन्छ, जुन कि 1300 जना भगाएर गएको थियो। अहिले तपाईँको 2024 जोड्नुहोस्, 8 हुन्छ। भनेपछि 8, 4, 9मा हाम्रो नेपाल सतर्क भएर बस्नुपर्छ। बस।
धन्यवाद। तर नेपालमा मात्र डिजास्टर जाने होइन, होइन, disaster world is full of disaster भन्ने मैले हिजो भर्खर अनलाइन क्लास लिएको थिएँ होइन।
Thank you for this opportunity है। अब म लामो कुरा गर्न ब्याकग्राउन्ड दिन चाहन्न, डाइरेक्ट क्वेसनमै जान्छु। म हरिकृष्ण श्रेष्ठ, अहिले सोसाइटी अफ हाइड्रोलोजिस्ट मेट्रोलोजिस्टको चेयरपर्सन हो। म हाइड्रोलोजिस्ट बेसिकली होइन, इन्जिनियरिङ हाइड्रोलोजीमा काम गर्छु। यो अहिले जुन कोरिडोर रोडको नाममा जुन पुलको मुनि जुन बाटो बनायो नि, त्यो इन्जिनियरले डिजाइन गरेर यतिसम्म बाढी आउँछ, यसको वाटर वे यति हो भनेर डिजाइन गरेर बनाएको पुल हो नि त। त्यो पुललाई दायाँ पनि के अरे दुईवटा, बायाँ पनि दुईवटा जो स्पान छ नि, म यहाँ आफू पनि हेर्न गएँ त्यहाँ बल्खुमा 8वटा स्पानमा दायाँ दुईवटा स्पान बायाँ दुईवटा स्पान त च्यापिनै सक्यो बाटोले। भनेपछि अब त्यो पछि जसले यो रोड डिजाइन गर्यो नि उसले त च्यालेन्ज गरेको भयो नि त, यो 8 स्पान चाहिँदैन, यो खोला सानो भए पुग्छ भनेर डिजाइन गरेको भयो। त्यो डिजाइन गरेको कारणले दायाँ पनि बाटो छेकेछ, बायाँ पनि बाटो छेकेछ, त्यसले गर्दा पानी जानै पाएन, ब्याकफ्लो त भयो। जिम्मेवारी को? जुन इन्जिनियरले डिजाइन गर्यो, जुन इन्जिनियरले सिफारिस गर्यो, जुन स्वीकृति गर्यो, उनी रेस्पोन्सिबल छ कि छैन? मेरो पहिलो प्रश्न त्यो। दोस्रो कुरा, अहिले कोरिडोर डेभलपमेन्टको नाममा जति पनि बाटोहरू जो बाटो बनाएको छ, पर्खाल बनाएको छ, सरले पनि भन्नुभयो, अघि सरले पनि भन्नुभयो, खोलालाई नाला बनाइदियो। जुन बाटो, जुन पर्खाल दायाँ बायाँ बनेको छ त्यो त सिधै आँखाले देखिने गरिकन फ्लड प्लेनमा छ नि त, फ्लड प्लेनमै छ, सबैले देखिएकै कुरा हो त। फ्लड प्लेनमा यसरी दायाँ पनि बायाँ पनि पर्खाल बनाउने अधिकार कहाँबाट आयो? कसले दियो त्यो अधिकार? मैले अस्ति सोधे पनि थिएँ, यो कसले बनायो भन्दाखेरि सुरुमा काठमाडौँ नगरपालिकाले बनाउनु खोजेको थियो, सकेन, धेरै विरोध आएपछि चाहिँ नेपाल केन्द्रीय सरकारले नै यो जिम्मा दिएपछि केबी के अरे काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले बनायो भन्थ्यो। अब काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले पनि त हाइड्रोलोजीसँग सरकार नगरिकन किन बनायो, फ्लड प्लेनमै किन पर्खाल बनायो? यदि बनाएको हो भने त्यसलाई बजेटिङ गरेको छ, डिजाइन गरेको होला, सुपरभिजन गरेको होला, हामी इन्जिनियर छौँ त त्यसमा। Why are we not responsible? त्यत्तिकै बनाइदिने, फ्लड प्लेनमा बनाइदिने थाहा हुँदा हुँदै। दोस्रो कुरा त्यो, र जसले बनायो, जसले एप्रुभ गर्यो नि, why are not they responsible? मेरो दोस्रो प्रश्न त्यो भयो। तेस्रो कुरा के भने कहिलेकाहीँ इन्जिनियरले भनेर मात्रै पनि नहुने रहेछ क्या, इन्जिनियरले भन्दा भन्ने पनि जबरजस्ती पनि गर्ने रहेछ पोलिटिकल प्रेसरले। मैले पहिला यो मेलम्चीमा पनि देखाएको थिएँ, मेलम्चीमा म आफै गएर यतिसम्म आउँछ है फ्लड भनेर भन्दाखेरि हामीले त्यहाँ जानै दिएन लोकल मान्छेहरूले, बल्ल बल्ल लुकी लुकी काम गरेर मार्किङ गरेर आएँ। र त्यसको 2 वर्षपछि साँच्चै फ्लड पनि आयो, हामीले भनेको ठाउँमा फ्लड पनि आयो। पछि मलाई त्यहाँको नगरपालिकाको इन्जिनियर के भन्यो भने तपाईँहरूले भन्नुभएको थियो हामी रोक्न सकेनौँ भन्यो, बिल्डिङ त गयो त गयो पनि गयो, त्यसमा जबरजस्ती गर्नलाई त के गर्न सकिन्छ? अर्को यहीँ भर्खरै पनि यहीँ पनि अहिले सरलाई सबैलाई थाहा छ, यो धोबी खोला कोरिडोर, धोबी खोला कोरिडोरमा अहिले फ्लड प्रोटेक्सनको एउटा प्रोजेक्ट छ, केबिडिएकै प्रोजेक्ट छ। त्यहाँ सर्वे गर्न गएको मान्छेहरूलाई के शङ्का गर्यो भने यही 20 मिटरको चिन्ह लाउन आएको भनेर लखटेर उनीहरूको इन्स्ट्रुमेन्ट सबै क्याप्चर गरिरहेको छ। हिजोको कुरा है, हिजोको कुरा, इन्स्ट्रुमेन्ट सबै क्याप्चर गरिदिएको छ र उनीहरूले सर्वे गर्नु पनि दिएको छैन, जबकि उनीहरूको पर्पस नै फ्लड इनन्डेसन प्रोटेक्सन गर्ने थियो। भनेपछि यसरी जबरजस्ती गर्यो भने then it comes to the government governance, गभर्मेन्टले यसरी उनीहरू कराउन आयो भन्दैमा पछि हट्ने हो भने त यसो घटना दोहोरिन्छ। त्यसमा सरकारले के के प्रोभिजन अप्नाउनु पर्ने हुन्छ मलाई थाहा छैन। अघि हाम्रो सुवाल सरले भन्नुभयो मेजर मेजर ब्रिजमा 500 रिटर्न पिरियडको गर्ने कि भन्ने कुरा गर्नुभयो। 2 वर्ष अगाडि वर्ल्ड ब्याङ्ककै एउटा प्रोजेक्टमा के रिकमेन्ड गराएको थियो भने मेजर मेजर ब्रिजहरूमा कमसेकम अहिलेको सेकोले पुगेन, किनभने 100 रिटर्न पिरियडको फ्लड अब नयाँ डाटा लिएर हेर्ने हो भने त 10 वर्ष आइसकेको छ, भनेपछि कमसेकम 200 गरौँ नि त भन्दाखेरि हाम्रै सडक विभागकै हाम्रो साथीहरूले विरोध गर्नुभयो, कहाँ हुन्छ यस्तो महँगो पर्छ भन्नुभयो। अब साइन्टिफिकल्ली, टेक्नोलोजिकल्ली, सिस्टमेटिकल्ली अध्ययन गर्दाखेरि देखिएको निष्कर्षलाई नै हामी सम्बन्धित निकायहरूले नै हुँदैन यो भन्छौँ भने अनि भन्ने मान्छे पनि रेस्पोन्सिबल त हुनु पऱ्यो नि। मेरो तेस्रो कुरा यो। चौथो कुरा छ नि, अब सडक विभागमा फेरि जोडेँ मैले, अब पुरानो सडक त जे भयो भयो छोडिदिउँ, कमसेकम नयाँ सडक बनाउने बेलामा दायाँ पनि बायाँ पनि यो युटिलिटी डक्ट हालिदिएको भए एकपटक ढलको लागि खन्ने, अर्को लागि बिजुलीको लागि खन्ने, अर्को पटक अन्डरग्राउन्ड गर्नलाई खन्ने, त्यो समस्या हुँदैन थियो नि त। त्यो समस्या थाहा हुँदा हुँदै पनि अहिले पनि बनाउने बेलामा त्यो हाल्ने चलन चाहिँ छैन। भनेपछि why we engineers are not responsible भने के? अब कागजमा त देखिन्छ, थाहा त छ, हामी पढाउँछौँ पनि विद्यार्थीलाई फेरि, तर गर्दैनन्। यसलाई सुधार चाहिँ नगरिकन हुँदै भएन। सरले भन्नुभयो नि वे फरवर्ड भनेर, वे फरवर्ड यही नै हो कि, वे फरवर्ड यही नै हो। Thank you very much.
हस्, धन्यवाद। यो अन्तिम प्रश्न है,
सबैलाई नमस्ते, मेरो नाम चाहिँ रमन श्रेष्ठ।
पछाडिबाट कोही भन्न चाहनुहुन्छ भने अहिले हात उठाउनुहोस्। अन्तिम एउटा।
हस्,
हुन्छ, म मेरो क्वेसनतिर कन्सन्ट्रेट गरेँ। मेरो नाम रमन श्रेष्ठ, म चाहिँ स्ट्रक्चर इन्जिनियर। विगत केही वर्षदेखि अलिकति डिजाइन फेजमा काम गरिरहेको छौँ र अहिले सरहरू यहाँ प्यानलिस्ट सरहरूलाई चाहिँ एउटा क्वेसन, विभिन्न अरू क्वेसनहरू त उठ्ला, तर एउटा क्वेसन मेरो चाहिँ हजुरको जुन यो अहिलेसम्मको जुन विगत 2000देखिको डिजास्टर फेजमा चाहिँ जुन एक्सपिरियन्सहरू गेन गर्नुभएको छ र एक्सपिरियन्सलाई चाहिँ डकुमेन्टेसन अथवा चाहिँ तपाईँको कोडल प्रोभिजनमा नेपालले आफ्नो कोडल प्रोभिजन कहिले पाउने त यो विषयमा होइन, तपाईँहरूको चाहिँ यो एक्सपिरियन्सलाई चाहिँ डकुमेन्टेसन गर्ने कि नगर्ने अथवा तपाईँहरूको सेख पछाडि चाहिँ आफै लिएर जाने हो कि नयाँ जेनेरेसनलाई पनि कन्भर्जनमा अथवा ट्रान्सफर गरेर जानुहुन्छ भन्ने चाहिँ एउटा क्वेसन हो। र यो चाहिँ डकुमेन्टेसनमा अथवा कोडल प्रोभिजन आउँछ कि आउँदैन, अनि ल्याउन सकिँदैन भने सकिँदैन भन्नु पऱ्यो, नसक्ने भएपछि हामीले चाहिँ अब इन्डियन कोडलाई चाहिँ भन्नु पऱ्यो कि नेपालमा यस्तो चाहिँ फ्लड आयो, यो फ्लडले गर्दा यति माथि जानुपर्ने हो, यो कुरा चाहिँ तपाईँहरूले चेन्ज गरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो, होइन भने हामीले बनाउनु पऱ्यो भन्ने चाहिँ एक मेरो क्वेसन हो। धन्यवाद।
पछाडिबाट अन्तिम है।
नमस्ते, म हेमराज है, स्ट्रक्चर इन्जिनियर हो। म खास ब्रिजमा काम गर्छु धेरै। अब यो मलाई चाहिँ हामीले नरेन्द्र मान शाक्य सरले चाहिँ एउटा कोड बनाउनु भएको छ। पहिले हामीले एउटा डिओआरको नेतृत्वमा बनाएको छ होइन एउटा कोड। अब यो कोडको विवाद पनि अहिले धेरै आइरहेको छ कि जस्तै डिजाइनमा चाहिँ महँगो भयो, यसले स्कोर धेरै ल्यायो, यसो गर्यो भनेर। जस्तै अहिलेको फ्लडमा चाहिँ हामीले ओभर फ्लस चाहिँ देख्यौँ धेरै होइन, तर स्कोरमा चाहिँ त्यति उ नगरेको देखिन्छ धेरै। कहीँ पनि हामीले स्ट्रक्चरहरू स्कोर चाहिँ त्यो घरहरू चाहिँ स्कोर गरेर ढलेको कुराहरू चाहिँ छ, तर ब्रिजहरू फ्लस गर्दा चाहिँ स्कोर खासै भएको देखिँदैन। जस्तै खुम्बु पासाङमा चाहिँ त्यो थामे बाढी आउँदाखेरि चाहिँ त्यहाँ स्कोर भएर चाहिँ केही पुलहरू चाहिँ त्यहाँ चाहिँ मुनिबाट स्कोर गरेर चाहिँ त्यहाँ चाहिँ लगाएको छ होइन। अब यो हामीले वे फरवर्ड गर्दाखेरि चाहिँ यो कोड पनि अब यसलाई चाहिँ अझै हामीले जुन नरेन्द्र सरले गर्नुभएको छ यसलाई चाहिँ अझै मूर्त रूप दिने र सडक विभागले पनि यसमा चाहिँ अझै केही भूमिका खेल्ने हो कि भन्ने मेरो यति नै हो। हस्, धन्यवाद।
ल अन्तिम है।
नमस्ते, म प्रदीप मान श्रेष्ठ, मेकानिकल इन्जिनियर। मेरो क्वेसन चाहिँ यो अर्बन डिजाइन र हाइड्रोलोजीसँग रिलेटेड छ, सर्ट क्वेसन हो। यो जुन डिजास्टर छ, फ्लडको डिजास्टर, यो चाहिँ अर्बन डिजाइन र कन्स्ट्रक्सनको ब्लन्डर हो कि अथवा यो हाम्रो जुन यो क्लाइमेट चेन्जको इफेक्ट हो कि यो नर्मल हाइड्रोलोजिकल साइकलबाटै आएको कुरा हो? मेरो क्वेसन जस्ट यति मात्रै छ। हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार। ए सक्या हो, एउटा लास्ट दिउँ। मलाई अलिकति एउटा छुट्याएको कुरा भनेर मात्रै मैले बोल्न मन लागेको। जस्तो हामीले जेनरली आजको डिस्कसनमा चाहिँ यो रिभर र रिभर साइडको विषयमा मात्रै अलिकति विशेष फोकस भएको मैले फिल गरेँ। मैले चाहिँ अलिकति जोड्न खोजेको कुरा चाहिँ के छ भने जुन अहिले रुरल रोडहरू जुन बनिरहेको छ, रुरल रोडहरू बन्ने बेलामा चाहिँ कटिङ गर्ने अनि त्यसपछि बाँकी रहेको जुन सोइललाई चाहिँ त्यत्तिकै फालिदिने, लुज सोइल। त्यो लुज सोइलको चाहिँ जुन फ्ल्यास फ्लोडले गर्दाखेरि जुन ल्यान्डस्लाइडहरूले गर्दाखेरि चाहिँ धेरै जस्तो खाले अहिले जति पनि सेटलमेन्टहरू चाहिँ अहिले प्रब्लमहरू छ त्यो चाहिँ रिभर साइडमा भएकोमा चाहिँ हामीले के देख्यौँ भने रिभरले स्कोरिङ गरेर त्यसलाई चाहिँ नि बिल्डिङलाई भत्काएको कुरालाई चाहिँ विशेष फोकस गऱ्यौँ। तर त्यो फ्लोटिङ आउँदाखेरि जुन पन्डिङको इफेक्ट हुन्छ नि, जुन चाहिँ पानी चाहिँ जम्मा भयो, अघि जुन कुरा आयो नि हाम्रो त स्टार्टिङै मिस्टेक रहेछ नि त। 5 वर्षको चाहिँ रिटर्न पिरियडको लागि चाहिँ हामी डिजाइन गरेर चाहिँ नि स्ट्रक्चर बनाइरहेको छौँ भने अब 5 वर्षभन्दा धेरै भइसक्यो त आउनु त स्वाभाविक रहेछ। अब हाम्रो सोच के रहेछ भन्दाखेरि गएर लिभिङ रुममा अलिअलि सोफा पकाउँछ भन्ने मात्रै सोच रहेछ। तर एउटा कुरा सोचौँ त, हामी एकछिन स्विमिङ पुलमा 1 मिनट स्ट्रेट बस्न सक्दैनौँ। 8 घन्टासम्म त्यो बिल्डिङले जुन वेभ चाहिँ धान्यो त्यसको चाहिँ स्ट्रक्चर स्टेबिलिटीको इफेक्ट के भयो होला त्यो बिल्डिङको, त्यो एउटा चाहिँ नि बुझ्न लायकको कुरा हो। जस्तो अब नेपाल इन्जिनियरिङ एसोसिएसनसँग हाम्रो अध्यक्षज्यू लगायत हामी गोटीखेल अथवा यो ठाउँहरूमा पनि हामी भिजिट गऱ्यौँ। खोलाको साइडमा भन्दा धेरै त हिल साइडमा प्रब्लम छ नि त। जस्तो माङकाल गाउँपालिकामा हेर्ने हो भने कुनै पनि सेटलमेन्ट बस्न लागेको छैन, तर त्यो खोलाको प्रब्लम होइन, त्यो चाहिँ लुज सोइलहरू जुन चाहिँ माथि माथिको रुरल रोडको चाहिँ नि बाँकी रहेको जुन साइडमा राखेको जुन डेब्रिजहरूको चाहिँ जुन एउटा चाहिँ हाई स्पिडमा जुन चाहिँ एउटा फ्ल्यास फ्लोर आयो त्यसले गर्दाखेरि ल्यान्डस्लाइडहरू चाहिँ नि ट्रिगरिङ हुँदै हुँदै जाँदाखेरि कुनै सेटलमेन्टहरू बस्न लागेको छैन। त्यो कुरालाई पनि फोकस गर्दाखेरि जस्तो वे फरवर्डको केसमा जस्तो सडक विभागको डी साहब हुनुहुन्छ यहाँनिर, अथवा हामी आफै कस्तो भयौँ भने नेपाल इन्जिनियरिङ एसोसिएसनमा छौँ हामी, होइन? अब हिजो पोलिसी लेभलमा बिगार्ने बेलामा भनौँ या चाहिँ हामीलाई चाहिँ बाई प्रेसरमा चाहिँ जुन इन्जिनियरिङ डिजाइन गर्ने बेलामा पनि हामी इन्जिनियर छौँ त्यहाँनिर, है, भिक्टिममा पनि हामी इन्जिनियर छौँ त्यहाँनिर। हामी इन्जिनियर चाहिँ कस्तो भयौँ भने सबै ठाउँमा हामी चाहिँ इन्भल्भमेन्ट छौँ नि त। भनेपछि अब त्यो रुरल रोडहरू कन्स्ट्रक्सन गर्ने बेलामा बायो इन्जिनियरिङको कुराहरू होला अथवा त्यो जुन लुज सोइलहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने त्यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा अथवा सुझाव अथवा धन्यवाद।
धन्यवाद। यो सडक विकास सम्बन्धित चाहिँ दुईवटा इस्यु आएको देखेँ मैले। एउटा चाहिँ यो कोडल प्रोभिजनमा आउँछ कि आउँदैन भन्ने कुरा, यहाँ त्यही हामी कोडल प्रोभिजन चेन्ज गर्नुपर्छ कि भन्ने हिसाबले नै हामीले एउटा एक्सपर्टकोसँग चाहिँ एउटा इन्ट्रेक्सन प्रोग्राम गर्दैछौँ। त्यसको राय सुझावको आधारमा चाहिँ हाम्रो चेन्ज गर्ने हाम्रो कार्यक्रम छ। र रुरल रोडको अहिले कुरा उठाउनु भयो, त्यो त हामी एकदम सफर, सबभन्दा बढी पीडित हामी सडक विभागै छौँ। त्यस कारण यसमा चाहिँ यो हामीले यो विषयमा चाहिँ यो कन्ट्रोल त मैले भन्न सक्ने हामी चाहिँ पीडित चाहिँ भयौँ यो विषयमा। र एउटा अर्को यसमा चाहिँ यो लक्षित यो विकासशील देशहरूलाई लक्षित गरी थप प्रविधि हस्तान्तरण वित्तीय सहयोगको कोसिस भएको छ कि छैन भन्ने यहाँ एउटा क्वेसन आएको छ। यसमा चाहिँ अब यो एउटा जापानिज टोलीले एउटा प्राइमरी इन्भेस्टिगेसन चाहिँ गरेर गएको छ र थप हामीले अन्य निकायलाई चाहिँ अहिले चाहिँ अनुरोध गरिसकेको अवस्था छैन। र धन्यवाद। म अलि बिजी कारणले म अलि यो निस्किन चाहन्छु।
रामहरि सरको अत्यन्त व्यस्त समय दिनुभएकोमा धन्यवाद। उहाँ जान लाउनु भएको छ। जानुभन्दा अगाडि उहाँलाई टोकन अफ लभ दिनुहुन, नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट टोकन अफ लभ दिनुहुन कार्यक्रमका चेयर तथा नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बराललाई अनुरोध गर्दछु। हस्, धन्यवाद रामहरि सरलाई पुनः एकपटक।
धन्यवाद। टाइम पनि धेरै गइसकेको छ, त्यसैले म टु the पोइन्टमा कुरा गर्छु। एउटा जुन हेमराज साईजीले जुन कोडमा अहिले कम्पेरिटिभली स्कोर चाहिँ कम गएको र बढी जसो ओभरफ्लोबाट नै अथवा एचएफएल बढी भएकोबाट नै प्रब्लमहरू आएको भन्ने त्यो रियलिस्टिक चाहिँ हो। त्यो कुन केसमा यो भ्यालिड हुन्छ भने जहाँ चाहिँ पानी एकै ठाउँबाट कन्सन्ट्रेट हुँदैन, त्यो केसमा चाहिँ स्कोरिङ चाहिँ हुँदैन। तर कतिपय ब्रिजहरूमा पानी कन्सन्ट्रेट भएर एकै ठाउँमा गएको ठाउँमा त त्यो ड्यामेज पनि भएको छ। त्यसैले हामीले यसलाई स्कोरमा मात्रै नभइकन एचएफएलबाट मात्रै भएको भन्न चाहिँ नमिल्ला, इन जेनरलमा जानुपर्ने हुन्छ होला। अनि अर्को यो रमन सरले, रमनजीले अथवा यसमा दिएको यो कोडल प्रोभिजनमा चाहिँ अलिकति अब चेन्ज गर्नुपर्ने देखियो। किनभने अब हामीले फोक्सिन्तारको ब्रिज हेऱ्यौँ, कोटको हेऱ्यौँ, लगायत आमेको ब्रिजहरू उतापट्टि हेऱ्यौँ, लगायत अरू अरू जति पनि ब्रिजहरू हेर्छौँ, जुन चाहिँ हाम्रो क्यालकुलेसनभन्दा बढी पानी गएपछि क्यालकुलेसनमा 5-6 मिटर अझ त्यो हिल्ली एरियामा त 5-6 मिटर अझ बाँकी थियो, तर त्योभन्दा बढी गएपछि त समथिङ अब के भने हाम्रो फर्मुलामा के चेन्ज गर्नु पर्यो, के भने त्यो हाम्रो पानी जुन आउने अथवा त्यसको त्यसमा चेन्ज गर्नु पर्यो भन्नाले के भने कति सेडिमेन्ट थपिएर त्यो माथि आयो भन्ने खालको भएकोले अब यो पुलहरू लड्नु अथवा बगाउनु भनेको त समथिङ is रङ, के भने हाइड्रोलोजीमा प्रब्लम पर्यो, के भने अरू खालकोमा प्रब्लम पर्यो। त्यसैले अब जुन यो कोडल प्रोभिजनमा जुन हामीले जुन क्यालकुलेसन गरेको जुन इम्पेरिकल फर्मुला लगायत विभिन्न फर्मुलाहरूबाट हामीले डिस्चार्ज निकाल्छौँ, त्यसमा सर्टेनली कोफिसिएन्ट चाहिँ अब चेन्ज गर्नुपर्ने हो कि के भने एकुरेट रूपमा आउनु पर्यो विभिन्न स्ट्याटिस्टिक डेटाबाट, होइन भने सर्टेन फ्याक्टर अफ सेफ्टी राखेर हामीले स्पेसल टाइपको पुलहरूको लागि त्यो राखेर गर्नुपर्ने हुन्छ। नत्र भने सबै फर्मुलाबाट बनेको पुल चाहिँ ठिक छ, तर बगाउन थाल्यो भने त पुल डिजाइनर त डराउने भयो नि त। त्यहाँ त पानी मात्रै बढ्यो भनेर नभनिकन पुल फलानाले डिजाइन गरेको पुल लड्यो भनेपछि अब इन्जिनियरहरूलाई पनि अब टेन्सन हुने भयो। त्यसैले अब यो पाटोमा अब हाइड्रोलोजी सरहरूको जुन एक्सपर्टहरूको हामीलाई इनपुट चाहिने हुन्छ। अनि जहाँसम्म यो काठमाडौँको ब्रिजहरूमा सबै ठाउँमा जुन पानी माथि गएको छ, यहाँ किन त्यति ब्रिज बिग्रिएन भने त्यहाँ त अब डेब्रिजहरू आउने चान्सेस त बढी भएन, पानीको फ्लो माथि छ, तर हेभी स्पिडहरूमा चाहिँ नभएकोले यो बागमती यता मनोहरातिरकोमा प्रब्लम नआएको। यता रोसी यतापट्टि जुन हाम्रो नखुको त जुन लेले र नाल रिभरको उसले ढुङ्गै लिएर आउने र डेब्रिज लिएर आउने भएकोले त सबै त्यसको बाटोमा त उसले सफा गर्दै लग्यो। भन्नाले यो क्यालकुलेसनमा के हुनुपर्दो रहेछ भने सिम्पली पानीको फ्लोरले उसलाई प्रेसर दिने एउटा खालको प्रेसर हुने भयो। अर्को डेब्रिज सहितको अथवा सेडिमेन्ट सहितकोले 2-3 गुणा चाहिँ बढ्ने रहेछ। भनेपछि हाम्रो अब कोडल प्रोभिजनहरूमा एउटा एचएफएल बढाउने त छँदैछ, त्यो सँगसँगै केही गरेर पानीले त्यसमा ठोकियो भने सेडिमेन्ट अथवा यो रिभरको लागि यो खालको सेडिमेन्ट हुन सक्ने, यो खालको डेब्रिज हुन सक्ने भएकोले यिनीहरू चाहिँ बिग्रिने भन्ने खालको हो। जस्तै अब जुन पनौतीको केसमा जुन सिम्पल रूपमा पानी आयो, उसले सबै त्यहाँको पहिलाको पुलमा सब काठ र ढुङ्गाले उसले ब्लक गरिदियो भनेपछि अर्को ठाउँमा गयो, लगायत उसले त्यो डेब्रिजले गर्दाखेरि सबै ब्रिजहरू बिगार्यो। भन्नाले नेपाल थोकमा भएको के भने पहिला धेरै वर्ष पहिला त्यो खोला त्यहीँबाट गइराखेको, पछि त्यो पानी घट्दै गएर अर्कोतिर गयो, तर पानी बढेपछि त फेरि सिधै जाने भयो नि त, रिभर त अब धेरै पानी भएपछि त आफ्नो सिधा जाने भयो, ठ्याक्कै पुलमा ठोकिन गएपछि त्यो लड्यो। भन्नाले यो जति पनि हामीले अब क्यालकुलेसनमा ब्रिजको डिजाइनलाई चाहिने मेजर मेजर डेटाहरूमा यो जुन फ्लडको सेडिमेन्टको यो चिजहरूलाई एउटा कन्सिडर गर्नुपर्ने जस्तो लाग्छ। अनि अन्तिममा जति पनि यो खोलाको छेउमा बन्ने बिल्डिङहरूको बारेमा एउटा स्पेसिफिक रूपमा अब हेरिनुपर्ने। अब पहिला पहिला त अब हाम्रो नक्सा पास गर्दाखेरि आर्किटेक्चर पास गर्यो, भूकम्प आउँछ भनेर हामी अर्थक्वेकको स्ट्रक्चर इन्जिनियरहरूले पनि हेर्ने भयो। अब त यो जोनमा चाहिँ हाइड्रोलोजिस्टवालाहरूले पनि हेर्नुपर्छ, उनीहरूको रेकमेन्डेसन भयो भने अथवा के भने हुनुपर्छ भन्ने खालको एउटा नयाँ खालको नियम बनाएर नगरपालिकाहरूमा अथवा जुन डियुडिबिसीमा त्यस्तो खालको एक्सपर्टहरू युज गर्यो भने त्यो प्रब्लमहरू कम होला। अन्तमा चाहिँ जहाँसम्म चोभारको केस छ, त्यहाँ त्यो जुन नेकिङ जुन पानी जान नसकेर झन्डै झन्डै 1.5 तल्ला जुन माथि उठेको छ। अब फेरि काठमाडौँमा त के भयो भने पहिला जस्तो ओपन एरिया त भएन, धेरै बिल्डिङ बन्यो, बाटो बन्यो भने चाहिँ पानी त जम्मै आउने बित्तिकै सबै त्यहाँ थुप्रिने भयो। पहिला पहिला चाहिँ धेरै जग्गा थियो, त्यसले पानी सोस्यो आएन। अब अहिले यसरी नै प्लानिङहरूमा बिग्रिँदै गयो, धेरै घर बन्दै गयो भने त्यो ठाउँमा त धेरै ब्लक भएर त्यहाँ अब यता नखु एरिया मात्रै होइन कि यो माथि माथि एरियासम्म डुब्न सक्ने सम्भावना भयो। त्यसको केसमा मैले अस्ति एउटा सोसियल मिडियामा पनि लेखेको थिएँ, यो कि यो चोभारको गर्जलाई ठुलो गर्नु पर्यो, होइन भने एउटा अल्टरनेट टनेल बनाइराख्नु पर्यो, अरू बेला बाटोको रूपमा युज गर्छ, पानी आउने बेलामा त्यसलाई चाहिँ पानी लग्ने किसिमको बाटो हुनु पर्यो, जसले गर्दा त्यो एरिया होल डुब्ने स्थिति त कम हुने भयो नि त। र यति भन्दै अब मेरो आफ्नो कुराहरू यहीँ राख्छु।
यसमा म एउटा थपेँ सर, यो फेसबुकबाट आएको क्वेसन होइन, यो डिजाइन र तपाईँको कन्स्ट्रक्सनमा चाहिँ कतिको भेरिएसन पाउनुभयो भनेर चाहिँ सोधेको छ र यसले यो डिजास्टरमा कतिको प्ले गरेको छ?
अब यसमा अब इन ओभरअलमा हामीले अब हाइड्रोलोजीको डिजाइन जसरी क्यालकुलेसन भयो, रियलमा जुन फरक देख्यौँ त्यो एउटा करेक्सनको रूपमा भयो। अनि कतिपय ठाउँमा ब्रिजहरू जस्तो खालको बनाउनु पर्ने त्यो नबनाइकन अर्को टाइपको ब्रिज बनेर पनि समस्या भएको छ। जस्तै फोक्सिङ टावरको कुरा गरौँ न, हुन त अब उहाँ कुन इन्जिनियरले डिजाइन गर्नुभयो त्यो मलाई उहाँलाई ब्लेम लगाउनु छैन, अब हामी सबै एउटै कम्युनिटीमा छ। त्यत्रो प्रेसर आउने त्यत्रो पानी आउने ठाउँमा फाउन्डेसन तल राखेर त्यो मेजर आर्च ब्रिजको भर्टिकल होरिजेन्टल इलिमेन्ट हुने ठाउँमा त त्यो बनायो भने त त्यो लड्नु स्वाभाविकै पनि थियो। त्यो ठाउँमा त्यो खालको ब्रिज चाहिँ एप्रोप्रिएट होइन। वार पार कि सस्पेन्सन बनाउनु पऱ्यो कि भने वार पार 120को आर्च त मजाले बन्छ, त्यो भनेको भए बिग्रिँदैन थियो। त्यो सँगसँगै कतिवटा ब्रिजहरू अब अहिले खोलाहरूमा त्यो बग्नेवाला छ। भन्नाले एउटा के हुनु पऱ्यो भने अब एउटा डिजाइनको कुरा भयो, अनि कतिपय त्यही जुन ब्रिजहरूकोमा अब क्वालिटी नभएर पनि बिग्रेको पनि छ, अथवा स्कोर डेप्थ जति राख्नुपर्ने त्यो नभएर स्कोर भएर खसेको छ।
जस्तै कतिपय आर्चहरूको जति कुनै पनि एलिमेन्ट चाहिँ त्यसको स्ट्रेङ्थ नपुगेर प्रेसर चाहिँ क्यालकुलेसन नभए पनि नर्मल प्रेसरबाट पनि लडेको छ। अब यो भेरिएसनलाई अब इन्जिनियरिङ कम्युनिटीले आफ्नो रेस्पोन्सिबिलिटी ठानेर अझ सुधार गर्दै गरेको खण्डमा राम्रो हुन्छ। अब इन्जिनियरहरू सबै उनीहरू पनि त भगवान् त होइन, आफ्नो स्टाइलले विभिन्न डेटाबाट उसले डिजाइन गर्ने हो, तर प्रब्लम आइसकेपछि त त्यसलाई कन्सिडर गरेर फर्दर डिजाइनहरू चाहिँ राम्रो किसिमबाट गऱ्यौँ भने राम्रो हुन्छ।
धन्यवाद राजन सर। नारायणमान सर, यो चोबारबाटै सुरु गर्नु पर्ला सर, सरले जोड्नु भएको छ यो वाइडनिङ गर्ने, टनेल बनाउने भन्ने कुराहरू यो बजारमा आइरहेछ, यो के यसले सोल्युसन दिन्छ होला र कतिको एप्रोप्रिएट हो यो?
होइन, अस्तिको फ्लडलाई हेऱ्यो भने त अब ब्याकवाटर इफेक्ट त असाध्यै नै बढी देखियो, किनभने नखुमा स्पेसली त्यसको ब्याकवाटर हुन त बल्खु पुलसम्मै छ त्यो रिङ रोडको, नखुमा त म्याक्सिमम् त्यो इनन्डेसनको इम्प्याक्ट त ब्याकवाटरले पनि गरेको। र नखुमा अब लेलेबाट आउने भन्नाले लेलेको अघि मैले रेनफल पनि भने 364 भनेको त धेरै हो त्यो, होइन, असाध्यै बढी हो त्यो। अब नखुको अप स्ट्रिममा चाहिँ त्यो जुन डेब्री ल्यायो, त्यो बोल्डरहरू बगाएर ल्यायो, विभिन्न ल्यायो, त्यो पोर्सन चाहिँ अब हाम्रो इन्जिनियरिङ डिजाइनबाट हुनेवाला होइन, त्यो डिजास्टरलाई मान्नुपर्छ। It's not hazard, ऊ डिजास्टरै हो त्यो। अब त्यस्तो हुन्छ, किनभने त्यत्रो बोल्डर ल्याएपछि त तपाईँले त्यसको लागि ब्रिजको हाम्रो गाइडलाइन बनाएर हुन्छ र घर जत्रो बोल्डर ल्याएकोमा कस्तो ब्रिज बनाउने त्यहाँ अथवा कस्तो इन्फ्रास्ट्रक्चर बनाउने, त्यो त डिजास्टर क्याटेगोरीमा राख्नु पऱ्यो। तर यहाँ क्वेसन के आयो भन्दाखेरि प्रब्लम चाहिँ त्यो नखु मिसिएर होइन, हनुमन्ते अब गोदावरी अब कर्मनासा जम्मैबाट यहाँ युएन पार्क थापाथली हुँदै यता जान्छ नि भल्खु, त्यहाँ चाहिँ हामीले फलो गर्नु पऱ्यो कि के चिज हो। अझै यो गाइडलाइनको कुराहरू जस्तै अघि कुरा उठायो, गाइडलाइनको कुराहरू हरि सरले पनि भन्नुभयो नि, जति भने पनि टेर्दैन, आइसकेपछि मात्रै ऊ आउने। अब सबै यहाँ चाहिँ आफ्नो फिल्डभन्दा बाहिर बसेर चाहिँ एक्सपर्ट बन्नु खोज्छ कि उसको एक्सपर्टिज नभएको ठाउँमा ओपिनियन दिन थाल्छ, जसले चाहिँ 40औँ वर्ष त्यो झेलेको कुराबाट आएको चिजलाई उसले होइन आ यो ठाउँमा यो देखेको भनेर आउँछ। जस्तै ब्रिजको कुराहरू उहाँले उठाउनु भयो, ब्रिजमा अलिक के छ भन्दाखेरि डिपार्टमेन्ट रोड उहाँ डिजी साहब जानुभयो, अहिले डिजाइन एन्ड बिल्ड भन्ने कन्सेप्ट आएछ। त्यो डिजाइन एन्ड बिल्ड भनेपछि ब्रिज जति सुपर स्ट्रक्चर र सब स्ट्रक्चर थोरै पार्न खोज्यो त्यति बढी कन्ट्र्याक्टरलाई नाफा हुन्छ। यदि उसले नर्मल डिजाइन गर्नु भने नाफा हुँदैन उसलाई, होइन। अब त्यसकारण त्यो प्रेसर हाम्रो स्ट्रक्चर इन्जिनियर सरहरू यिनीहरू सबैलाई छ त्यो, म बुझ्छु यहाँ मोर देन 200जना स्ट्रक्चर इन्जिनियर त्यसमा चाहिँ त्यो प्रेसर खेप्नु परिरहेछ डिजाइन गर्ने क्रममा, किनभने त्यो डिजाइन एन्ड बिल्डको त्यो कन्सेप्टलाई मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ एडभान्टेज लिनु खोजिरहेको अवस्थामा आएको। म यो किन भनिरहेको भन्दाखेरि अहिले यो उहाँ नखुको कुरा गर्नुभयो, त्यो ब्याकवाटरमा अब त्यो ओपनिङको साइज त यो डिजास्टर यति ऊ पास गर्नलाई त नभ्याउने देखिहाल्यो। तर एउटा गजबको छ, खोकनाको मैले वाटर लेभल भने नि, खोकनाको वाटर लेभल 6.5 त उहिले नै आएको हो 2002मा, तर अहिले उसले डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी जस्ट 6.7 कि 6.8मा दिएछ, 1 मिटर पनि फरक छैन। भनेपछि त त्यो डिस्चार्ज त खासै 100 इयर्सभन्दा बढी आएको त होइन, तैपनि त्यस्तो खालको इभेन्ट आयो। त्यो ब्लक किन भयो, वरिपरि अब इन्फ्रास्ट्रक्चर बढी डेभलप भएर भएको हो कि त्यो एउटा कुरा छ भने अहिले यो बिपिए हाइवेको कुराहरू सन्दर्भमा मैले जोड्न खोजेको एउटा के हो भन्दाखेरि त्यहाँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीको जुन सिचुएसनल रिपोर्टमा चाहिँ मैले हापुचार र त्यो खुर्कोटको कुरा ल्याएँ, त्यो 100 इयर्स रिटर्न पिरियडभित्रै छ। त्यो 110 होला, 120 होला, 100को ठाउँमा 500 इयर डिजाइन गरे पनि त्यो 2.5 free board is sufficient, 500 इयरकै आए पनि सफिसियन्ट हुन्छ। त्यो त्यसैले 2.5 फ्री बोर्ड दिनुपर्ने हो। तर त्यहाँ त 2.5 पनि दिएको, तर वाटर लेभल असाध्यै तल छ। That is a big question mark. किन भन्दाखेरि हाम्रो हाइड्रोलोजिकल एनालाइसिसको नेपालको एउटा एक्सपिरियन्सले के भन्छ भन्दाखेरि जस्तै काठमाडौँको युएन पार्क जति हामीले यो खुब क्रस गर्ने ब्रिज छ नि, यो युएन पार्कबाट बानेश्वर जाने त्यो ब्रिजको क्लियरेन्स हेर्नुहोस् होइन, हाइट हेर्नुहोस्, त्यसपछि त्यहीँ त्यसको 5-6 वर्ष अगाडि बनाएको चाहिँ सङ्कता ब्रिज भन्छ, त्यो भनेको थापाथलीको जुन मेन ब्रिज छ त्यसको डाउन स्ट्रिममा हाम्रो करिडोर रोडबाट त्रिपुरेश्वर निस्किन्छ नि, त्यहाँबाट साँगुरो बाटोबाट यो भिएस निकेतन, यस त्यहाँ हेर्नुहोस् त कति फरक छ।
भिएस निकेतन।
त्यो 5 इयर्स अगाडि बनेको, त्यो पछि त्यो झन्डै 3 मिटरको फरक छ कि त्यसको ओपनिङ। त्यो अस्ति असाध्यै नै ओभरटप भयो, त्यसले त्यो युएन पार्कभरि निकै ड्यामेज गर्यो त्यो ओभरटप भएर। अब यहाँ मैले के भन्नु खोजेको भन्दाखेरि यो हाइड्रोलोजिकल एनालाइसिसमा मान्छे कहाँ चुक्छ भन्दाखेरि चोभारमा 30 वर्ष 35 वर्षको डेटा उसले एभाइलेबल गर्छ।
चोबारको स्टेसन छ हाम्रो, खोकनामा छ स्टेसन। उसले यहाँको क्यालकुलेसन गर्ने बेलामा त्यो रिकर्डलाई क्याचमेन्ट एरियाको प्रोपोर्सनेटली घटाएर ल्याउँछ। त्यो प्रोपोर्सनेटली घटायो भने त्यहाँ 400 क्युमेक्स आउँछ डिजाइन डिस्चार्ज युएन पार्कमा। वेयर एज त्यहाँ अस्तिको फ्लडमा कति गयो भन्दाखेरि 1200 गयो त्यो क्यालकुलेसन होइन। 400 is 100 years return period discharge त्यसमा डिजाइन गरेको छ र अहिले पनि 100 इयर्स मात्रै आएको छ, 100 इयर होइन 150 भयो होला म्याक्सिमम् भयो। कहाँ 400 कहाँ 1200, त्यो कहाँ चुक्यो भन्दाखेरि त्यसको प्रोपोर्सनेटली घटायो। त्यसरी घटाएर मिल्दैन। त्यो रेनफल रन अफ को इक्वेसनबाट चाहिँ भेरिफाई गर्नुपर्छ त्यही नेपालको सबै जसो ठाउँमा। त्यस कारण त्यो गाइडलाइनले त्यो स्पिक गरेको छ कि त्यो। अब यो हापुचुवार घाट र तपाईँको त्यो बगाको अहिले जुन दुईवटा ब्रिज छ नि, त्यहाँ उसले के गर्यो भन्दाखेरि उसले कुनै एउटा रिकर्ड चाहिँ लियो, त्यहाँ नजिकैको लिएर प्रोपोर्सनेटली घटाइदियो कि त्यो। नभए त्यति तल हुँदै हुँदैन हाई फ्लड लेभल। त्यो हाई फ्लड लेभल 200 के अब 500 रिटर्न पिरियडको चाहिँ फ्लड आए पनि त्यो 2.5 फ्री बोर्डले चाहिँ पास हुन्छ त्यो। तर अहिले त्यो असाध्यै लो छ त्यो। अब त्यो इनडेप्थमा गयो भने तपाईँले थाहा हुन्छ त्यो पक्कै उसले नियर बाई हाइड्रोलोजिक स्टेसनको त्यत्रो ठुलो क्याचमेन्टमा प्रोपोर्सनेटली घटाएर त्यहाँ चाहिँ डिस्चार्ज लियो, जुन चाहिँ एप्रोप्रिएट होइन नेपालको सिचुएसनमा। अब यस्तो सन्दर्भहरू चाहिँ हामीले अब यो समुदायले यसलाई गहन ऊ गरेर असाध्यै नै माइक्रो लेभलमा स्टडी गर्नुपर्ने छ, किनभने यो एउटा फ्लडले हामीलाई त्यो लेसन पनि लर्न गर्न मौका पाएको छ। र देब्री अर्कै इस्यु हो, त्यो ठुलो ढुङ्गाको देब्री नखुको माथि आएको जुन यो टिका भैरवको मन्दिरमा को स्थिति भनेको त्यसलाई चाहिँ अलग्गै राख्नुपर्छ, त्यो डिजास्टरको लोकेसन हो, त्यसलाई बचाउनलाई हामी कस्तो गाइडलाइन बनाउनुपर्छ भन्ने चिज हो। तर त्योभन्दा डाउन स्ट्रिमको यो जति भएको छ नि काठमाडौँ भ्यालीमा, त्यहाँ चाहिँ एउटा चाहिँ बिल्डिङ बाइलजको कुराहरू पनि आयो, प्लस यो एनालाइसिसको एउटा चाहिँ मेथोडोलोजी चाहिँ असाध्यै नै स्ट्रिक्टली एउटा चाहिँ कन्सेन्ससमा ल्याएर होइन भेरी माइक्रो लेभलमा डिस्कसन गरेर चाहिँ अगाडि जानुपर्छ। मैले यो दुईवटा ब्रिजको गरेँ, त्यो ब्रिजमा रेनफलको उसले गरेको छ, त्यहाँ केही पनि भएन, त्यहाँ फ्री बोर्ड 2 मिटर इन्ट्याक्ट छ। यो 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 सङ्कता ब्रिज जुन उसमा जाने होइन त्रिपुरेश्वरी निस्किने, अरू वेयर एज त्यो हेर्नुहोस् त त्यो ब्रिजमा कस्तो हालत थियो। हुँदा हुँदा त्यो अब यो यो थिए यो हाम्रो स्टेडियम भएको यता च्यासल त अब त्यो त संसारकै सबभन्दा होइन नमुना ब्रिज हो त्यो।
च्यासल।
फ्री बोर र हाइड्रोलोजिकल एनालिसिसलाई गिजाउने ब्रिज भनेको त्यही हो एक्जाम्पल। त्यस्तो ब्रिज त मैले 10वटा त म एक्जाम्पल दिन सक्छु काठमाडौँ भ्यालीभित्र। धेरै जसो इनन्डेसन त्यो ब्रिजको कारण, प्लस अघि त्यो वालको कुराहरू आयो, मैले वालमा सुरुमै भने नि त्यो एप्रोचबाट बनाएको हो, हामीले त्यो इन्टरभेन गर्नै सक्दैन, त्यहाँ अलरेडी एक्सेस रोड छ, प्रपर्टी छ, अब हामीले त्यो कोरिडोर रोड बनाउनै पर्नेछ, त्यो 5 इयर्स रिटर्न पिरियडमा इनन्डेट हुने ठाउँ थियो।
धन्यवाद सरलाई। यो बाइलज र गाइडलाइन्सहरू इम्प्रुभ गर्नको लागि एनइएले पनि हामीले स्टडी टिमहरू बनाएको छौँ। यो यसबारेमा चाहिँ हाम्रो अध्यक्षज्यूले पछि बोल्नुहुनेछ। विभिन्न समयहरू समितिहरू बनाएको छौँ इन्फ्रास्ट्रक्चरमा। र मैले अघि पनि भने यो डिजास्टर चाहिँ हामी कहाँ मात्र आउने होइन, we are surrounded by disaster. म केही इक्जाम्पलहरू दिन्छु, जस्तै 2023मा टर्की र सिरियामा अर्थक्वेक गएको थियो 7.8 म्याग्निच्युडको, जसमा 50,000भन्दा बढी मान्छेहरू बित्नुभएको थियो। त्यस्तै अब 2072 साल हाम्रैमा भइहाल्यो, 10,000भन्दा बढी बित्नुभयो। र चाइनाको सिन्चुवानमा 7.9 2008मा गएको थियो। त्यस्तै काश्मीरमा 7.6को 2005मा गएको थियो, जहाँ 75,000भन्दा बढी मान्छे बित्नुभएको थियो। र सुनामी तपाईँहरू हामी सबैलाई थाहा छ, इन्डियन ओसियनमा सुनामी आएको थियो, इन्डोनेसिया र श्रीलङ्कामा र इन्डियामा गरी 2,30,000भन्दा बढी मान्छेहरू मर्नुभएको थियो। र साथै अर्को एउटा डिजास्टरै रहेछ, यो मैले पनि हिजो इन्टरनेटबाट थाहा पाएँ, यो चाइना फ्लड रहेछ 1931मा, जहाँ चाहिँ 4 मिलियन पिपुल चाहिँ मरेका रहेछन् यो डिजास्टरमा होइन। यति ठुलो चाहिँ डिजास्टर रहेछ, यो हिस्ट्रीमै ठुलो डिजास्टर भयो। र यो जानकारीसँगै मैले आजको यो प्यानल डिस्कसन फर्मल्ली अन्त्य भएको भन्न चाहेँ।
डिजास्टर जुन छ विशेष गरी यो मानवीय अथवा यो हाम्रो मानवीय हिसाबले जोडिएको भए तापनि यो हाम्रो इन्जिनियरिङ विधासँग अत्यन्त धेरै सन्दर्भ, अत्यन्त धेरै चाहिँ यसको चाहिँ विषयवस्तु अथवा डिजास्टरको चाहिँ विषय धेरै इन्जिनियरिङ विधासँग जोडिएको हुनाले हाम्रो समुदाय, हाम्रो चाहिँ इन्जिनियर तथा आर्किटेक्ट समुदाय यसमा सधैँ अत्यन्त सक्रिय भएर यो हाम्रो भूमिकालाई, यो डिजास्टर्सलाई कसरी हामीले यसलाई चाहिँ कमभन्दा कम क्षतिमा अथवा कमभन्दा कम उसमा चाहिँ यसलाई कसरी आगामी दिनमा हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ अथवा यसलाई हाम्रा कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा हामीले सोच्नुपर्ने बेला आएको छ। यो भर्खरकै डिजास्टरलाई पनि लिएर कुरा गर्ने हो भने हामीले पूर्व सूचनाहरू प्रशस्त थिए, त्यसलाई पूर्व सूचनाहरूलाई पनि हामीले हाम्रै इन्जिनियरिङ समुदायबाटै यो सूचनाहरू प्राप्त भएका थिए, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने चरणमा, त्यसलाई कार्यान्वयन गराउने चरणमा हामीले कति कुराहरू जसरी त्यो रेस्पोन्स गर्नुपर्ने थियो अथवा त्यो पूर्व सूचनाका आधारमा त्योभन्दा डिजास्टर हुनुभन्दा अथवा त्यो चाहिँ त्यो इभेन्ट हुनुभन्दा अगाडि जसरी रेस्पोन्स गर्नुपर्ने थियो सूचनाका हिसाबले अथवा अरू विभिन्न जुन निकायहरू छन् त्यो सरकारी निकायहरू किन नहोस् त्यो अथवा हाम्रो अरू प्रोफेसनल सोसाइटीहरू अथवा जसरी एउटा सक्रिय रूपमा हुनुपर्ने थियो त्यो कता कता भएन कि भन्ने लागिरहेको छ। त्यस्तै त्यो डिजास्टर भइसकेपछिको जुन रेस्पोन्स गर्नुपर्ने थियो त्यो रेस्पोन्समा पनि धेरै निकायहरू, इन्स्टिट्युसनहरू नै बलियो हुनुपर्ने हो, वास्तवमा सरकारी निकायहरू नै बलियो हुनुपर्ने हो अथवा त्यसले नै सबभन्दा धेरै ठुलो जिम्मेवारीका साथ त्यसलाई चाहिँ निर्वाह गर्नुपर्ने हो। तर त्यसमा पनि केही कमी कमजोरीहरू भए कि ती मात्रै पर्याप्त हुन्छन् त, के हाम्रो भूमिका रहँदैन? त्यसमा पनि हामीले सबै इन्जिनियर अथवा हाम्रो प्रोफेसनल सोसाइटीहरूले र हामीले हाम्रै समुदायले पनि त्यसमा आगामी दिनमा सोच्नुपर्ने विषय जस्तो मलाई लाग्दछ। यो एउटा प्राविधिक विषय त हुनै हो, तर यो मानवीय विषय पनि भएका कारणले आगामी दिनमा मैले कता कता हामीभित्रैमा पनि त्यो कोअर्डिनेसनको अलिकति कमजोरीहरू भएको महसुस गरेको छु। हामीले अरूलाई अथवा नेपाल सरकारका विभिन्न निकायहरूलाई झकझकाइरहँदा हामीले हाम्रै आफ्नै भूमिकालाई पनि आगामी दिनमा अझ प्रभावकारी रूपमा बढाउनु पर्छ भन्ने महसुस भएको छ। त्यसलाई आगामी दिनमा नेपाल इन्जिनियर्स एसोसिएसनले त्यसको भूमिका निर्वाह गर्नेछ र त्यसमा मैले अघि नै भने प्रोफेसनल सोसाइटीहरू र अरू यो इन्जिनियरिङ समुदायसँग जोडिएका अरू सङ्घ संस्थाहरूले पनि त्यत्तिकै सक्रिय भूमिका र इन्डिभिजुअल हामीले पनि त्यत्तिकै सक्रिय भूमिका निभाउनु पर्दछ भन्ने मलाई लागेको छ। आगामी दिनमा नेपाल इन्जिनियर्स एसोसिएसन त्यसका लागि काम गर्नेछ। त्यसमा सम्पूर्ण तपाईँहरूको र यो इन्जिनियरिङ समुदायको साथ सहयोग नेपाल इन्जिनियर एसोसिएसनलाई रहनेछ भन्ने म विश्वास लिएको छु। त्यस्तै यो डिजास्टर्स हामीले जसरी रेस्पोन्स केही हदसम्म डिजास्टर भइसकेपछि केही रेस्पोन्स गर्ने कुराहरू हामीले अलिकति गऱ्यौँ, त्यो स्थानीय निकायमा समन्वय गरेर होस् अथवा नेपाल सरकारका विभिन्न निकायहरूसँग समन्वय गरेर होस् अथवा हामी प्रोफेसनल सोसाइटीहरूसँगै समन्वय गरेर केही हामीले हाम्रो भूमिकाहरू निभाउन कोसिस गऱ्यौँ, तर त्यो मलाई व्यक्तिगत रूपमा पनि केही लागेको छ त्यो पर्याप्त थिएन। आगामी दिनमा त्यसलाई अझ बढी प्रभावकारी रूपमा त्यस्ता पर्दाखेरि आगामी रूपमा त्यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने एउटा चाहिँ मलाई लागेको छ। र त्यो इमिडिएट रेस्पोन्स गर्न नसके पनि अब लङ टर्म एउटा उसको लागि चाहिँ यो लङ टर्मको लागि रेस्पोन्सको लागि हामीले काम गरिरहेका छौँ। विभिन्न विधामा हामीले कमिटीहरू बनाएर उहाँहरूलाई अध्ययन गर्ने र त्यो दुई तिनवटा चरणमा त्यो हामीले डिजास्टर्समा पोस्ट डिजास्टर्सपछि गर्नुपर्ने रेस्पोन्समा हामीले कहाँ कति कमी कमजोरी भए त्यो नेपाल सरकारसँग मात्रै होइन, हाम्रो समुदाय स्थानीय तह अथवा हामी इन्जिनियरिङ समुदायले पनि त्यसमा हामीले के भूमिका निभाउनु पर्ने थियो, कहाँनिर हाम्रो ल्याप्स भयो अथवा ग्याप भयो, त्यो कुराहरूको लागि अध्ययन गर्ने कुरालाई पनि त्यस्तै इन्जिनियरिङ फ्लजहरू केही भए होलान् अथवा अहिले पनि कुरा आयो कति त स्ट्यान्डर्ड मेन्टेन गर्दा गर्दै पनि नर्म्सहरू स्ट्यान्डर्डहरू फलो गर्दा गर्दै पनि डिजास्टरहरू भएको छ भने कति इन्जिनियरिङ विधामा हामी हाम्रै डिजाइनका कमजोरीहरूले अथवा हाम्रै ध्यानहरू कम पुग्दै गर्दा पनि त्यसमा केही कमजोरी भएर डिजास्टरहरू को जुन क्षति भएको बढी भएको छ, त्यसका लागि पनि यी आजका दिनमा जुन अस्ति भएका डिजास्टरहरूले एउटा लेसन लर्न गर्दै आगामी दिनमा त्यसलाई हामीले अहिले कुरा आएको थियो वे फरवर्ड कसरी अब चाहिँ करेक्सन गरेर जान सकिन्छ त्यो विषयमा पनि अध्ययन गर्नका लागि त्यो अघि नै कुरा गर्ने त्यो चाहिँ एउटा रेस्पोन्स गर्ने हिसाबले होस् अथवा इन्जिनियरिङ समुदाय हाम्रै कम्युनिटीलाई होस् अथवा इम्प्लिमेन्ट गर्ने एजेन्सीमा होस् अथवा पोलिसी मेकिङमा चाहिँ केही फ्लजहरू छन् भने त्यसलाई करेक्सन गर्नका लागि पनि आगामी दिनमा त्यसले केही सल्लाह सुझाव अथवा केही अध्ययनबाट केही प्राप्त होस् भन्नका लागि विभिन्न करिब करिब हामीले 7वटा एक्सपर्ट त्यसमा हामीले एकाडेमिक्स
एकाडेमिक लामो समय एकाडेमिक क्षेत्रमा काम गरिरहेको, रिसर्चमा काम गरिरहेको सर म्याडमहरू हुनुहुन्छ, प्रोफेसनल सोसाइटीमा रहेर काम गरिरहेको सर म्याडमहरू हुनुहुन्छ भने अरू विभिन्न सरकारी निकायमा अथवा इम्प्लिमेन्ट एजेन्सीमा रहेर काम गरिरहनुभएको कमिटीहरू करिब करिब 7-8 जनाको विज्ञ समूहको साथीहरू रहेर काम गरिरहनु भएको छ। र केही समयपछि केही समय सीमाहरू दिएर हामीले उहाँहरूलाई चाहिँ त्यो कार्यभार दिएका छौँ। त्यो केही त्यस पछाडि केही न केही त्यसका जुन सल्लाह सुझावहरू आउनेछन् त्यो हाम्रै इन्जिनियरिङ समुदायका लागि इम्प्लिमेन्ट गर्ने सरकारी निकायका लागि र पोलिसी लेभलमा काम गर्ने साथीहरूका लागि पनि त्यो एउटा चाहिँ सुझावको रूपमा आउनेछ भन्ने मैले विश्वास लिएको छु। ती लगायत नेपाल इन्जिनियरिङ एसोसिएसनले आगामी दिनमा गर्ने विभिन्न कार्यक्रमहरू अहिले पनि भर्खरै हामीले एउटा ग्रिभेन्सेस म्यानेजमेन्टको कुरा गऱ्यौँ। अब ट्रेनिङका कुराहरू पनि हामीले अब विशेष रूपमा यो विषयगत ट्रेनिङहरूका लागि पनि आगामी दिनमा लिएर आउनेछौँ। लगायत अन्य थुप्रै कुराहरू छन्। यसमा सम्पूर्ण इन्जिनियरिङ कम्युनिटीका साथीहरूले सक्रिय रूपमा जसरी योभन्दा अगाडि निर्वाचन, त्योभन्दा अगाडि निर्वाचनको कुरोमा सक्रिय रहनुभयो, त्यसपछि विभिन्न कार्यक्रमहरू जसरी सक्रिय रहेर नेपाल इन्जिनियरिङ एसोसिएसनलाई साथ दिइरहनु भएको छ, आगामी दिनमा पनि यो साथ यो चाहिँ रहनेछ र हामी जोइन्टली सम्पूर्ण इन्जिनियरिङ समुदाय एक भएर यो हामीसँग भएको हाम्रो चाहिँ नलेजलाई यङ इन्जिनियरहरूमा ट्रान्सफर गर्दै यो देश निर्माणमा, विकास निर्माणमा हाम्रो भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा हामी सबै लाग्नेछौँ भन्ने र नेपाल इन्जिनियर्स एसोसिएसन त्यसका लागि फेसिलिटेट गर्नका लागि सधैँ तयार छ।